हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनदेखि तपाईँहरूले अत्यन्तै धेरै माग गरेको टपिक आर्थिक खण्ड सुरु गर्न गइरहेका छौँ। खरिदार 2082-83 को इक्जामको लागि अति नै महत्त्वपूर्ण टपिक। हालाकि खरिदार मात्र नभएर नायक सुब्बाको इक्जामको लागि पनि यो एकदमै धेरै महत्त्वपूर्ण छ। अधिकृत लेभलमा उत्तिकै महत्त्वपूर्ण छ, यता शिक्षातिर पनि यति नै महत्त्वपूर्ण छ, सङ्गठित संस्थामा, बैंकिङ क्षेत्रमा, हरेक ठाउँमा एकदमै धेरै महत्त्वपूर्ण टपिक आर्थिक विकास, जहाँ हामी आर्थिक परिसूचक भन्ने टपिक पढ्नुपर्छ साथीहरू, हैन? अनि आर्थिक अवस्था पढ्नुपर्छ अनि विकासका योजनाहरू हामीले यसमा पढ्नुपर्छ। म तपाईँलाई सुरुमै भनिदिन्छु, यो टपिकलाई हामी पानी नै बनाउँछौँ, यो टपिकलाई पुरै क्लियरै गरिदिन्छौँ भनेर हामी पढ्नतर्फ लाग्छौँ भने यो टपिकलाई कम्प्लिट गर्न लगभग लगभग 15 देखि 16वटा सेसनहरू गर्नुपर्छ साथीहरू। एकदमै ठुलो विषय छ, कति एकदमै बिग विषय रहेको छ, तर हामी त्यसरी गर्दैनौँ। म चाहिँ तपाईँलाई कस्तो तरिकाले पढाउँछु त, इक्जाममा कस्तो तरिकाले आउँछ त, र पास्ट इयरमा कस्तो तरिकाले आइरहेको छ, र डाटाहरू के कस्ता छन् त्यो तपाईँहरूलाई म बताउँछु। र यो सेसनमा म एकदमै धेरै लेखाउने मात्रै गर्छु साथीहरू, त्यसै कारणले गर्दा तपाईँहरू पनि कापी कलम लिएर बस्दा हुन्छ है साथीहरू। अनि म चाहिँ तपाईँलाई सुरुमै भनिदिन्छु, यो खण्ड हामीले सबै पढ्छौँ भनेर सकिँदैन साथीहरू। म तपाईँलाई कस्तो तरिकाले पढाउँछु, आए तिनमा तिनवटै आउन पनि सक्छन्, नत्र दुईवटा जति आउँछन् साथीहरू। र पहिला त म तपाईँलाई सिलेबस बुझाउँछु, सिलेबस बुझाइसकेपछि तपाईँलाई सजिलो होला नि त के कसले कति पढ्नुपर्छ भन्ने कुरा। सो सिलेबसको कुरा गर्नुहुन्छ भने त हामीले विशेष गरी तिनवटा कुराहरू पढ्नुपर्छ साथीहरू। आर्थिक परिसूचक पढ्नुपर्छ साथीहरू हामीले यसमा, अनि आर्थिक अवस्था पढ्नुपर्छ, अनि विकासका योजनाहरू भनेर पढ्नुपर्छ साथीहरू। सिलेबसका कुरा गर्नुहुन्छ भने यो सेक्सन अफिसरदेखि नै महत्त्वपूर्ण रहेको छ है। सेक्सन अफिसरलाई तपाईँले कति पढ्नुपर्छ? सेक्सन अफिसरलाई तपाईँले कति पढ्नुपर्छ साथीहरू? सेक्सन अफिसरको लागि चाहिँ तपाईँहरूलाई जम्मा जम्मी कतिवटा क्वेसन आउँछन्? 6वटा क्वेसन आउँछन् साथीहरू। एक अङ्कका 6वटा क्वेसनहरू आउँछन्। भनेपछि 6वटा क्वेसन त आउँछन्, तर करेन्ट अफेयरबाट पनि एक दुईवटा क्वेसन थपि। मैले भनेको कुरा बुझ्नुहोस् है साथीहरू, यहाँ तपाईँहरूलाई सिलेबसमा कतिवटा क्वेसन आउँछन् भनेर राखिदिएको छ, त्यति मात्रै क्वेसन आउँदैनन् साथीहरू। कहिले कसो एक दुईवटा कुराहरू एक्स्ट्रा राखिदिन सक्छ है। सेक्सन अफिसरको सरहरू, साथीहरू त नभनौँ सेक्सन अफिसरलाई, सो सेक्सन अफिसरको सरहरूको लागि चाहिँ तपाईँहरूलाई जम्मा जम्मी 6वटा क्वेसन चाहिँ फिक्स सिलेबसदेखि नै आउँछ साथीहरू है। सरहरू सिलेबसदेखि नै आउँछ र दुईवटा क्वेसन अथवा एउटा क्वेसन तपाईँलाई कहिले कसो कहाँदेखि राखिदिन सक्छ त, करेन्ट अफेयरदेखि राखिदिन सक्छ, किनभने करेन्ट अफेयरको सिलेबस पनि एकदमै ठुलो छ के, र आर्थिक कुराहरू धेरै जसो करेन्ट अफेयरसँग सम्बन्धित छन्। त्यसै कारणले गर्दा तपाईँहरूको 6 अङ्कदेखि 8 अङ्क जति सेक्सन अफिसरको सरहरूलाई चाहिँ काम लाग्छ साथीहरू, सरहरू है। अनि यसमा चाहिँ तपाईँले इकोनोमिक डेभलपमेन्ट भनेर पढ्नुपर्छ साथीहरू, विकासका योजना तथा आर्थिक अवस्थासँग सम्बन्धित कुराहरू तपाईँले पढ्नुपर्छ, तर आर्थिक परिसूचक पनि पढ्नु पर्यो, किनभने खरिदारको सरहरूले साथीहरूले पढ्नुहुन्छ भने तपाईँहरू नपढ्ने भन्ने चाहिँ हुँदैन। सो अब जाउँ हामी नायक सुब्बा साथीहरू है। नायक सुब्बाको कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ तिनवटा क्वेसनहरू आउँछन् है। के भनेको छ त, इकोनोमिक स्टेट भनेको छ साथीहरू, आर्थिक अवस्था सोधिएको छ, अनि नेपालको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टसँग सम्बन्धित टपिकहरू राखिदिएको छ, आर्थिक विकास तथा विकासका योजनाहरू भनेर राखिएको छ साथीहरू। र तपाईँहरूको लागि यदि तपाईँहरूले नायक सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ तिनवटा क्वेसन त फिक्स नै आउँछन् साथीहरू, 2 अङ्कका। अनि यसबाट चाहिँ तपाईँको 6 अङ्क कभर हुने भयो। हालाकि कहिले कसो तपाईँहरूलाई के हुन्छ त साथीहरू, 2देखि 3वटा जति जुन, एउटादेखि दुईवटा क्वेसनहरू तपाईँलाई के सोधिदिन सक्छ, करेन्ट अफेयरबाट पनि सोधिदिन सक्छ साथीहरू, करेन्ट अफेयरबाट पनि सोधिदिन सक्छ। त्यसै कारणले गर्दा तपाईँहरूको लागि पनि लगभग 6देखि 8 अङ्क त फिक्स कभर हुन्छ यदि तपाईँहरू खरिदारको तयारी गर्दै हुनुहुन्छ भने। र हाम्रो टार्गेट पनि खरिदारको लागि नै हो, नासुलाई पनि 100% काम गर्छ। अधिकृतको लागि मैले जुन तपाईँहरूलाई पढाउँछु त्यसमा चाहिँ विषयवस्तुहरू कम हुन्छन्, त्यो कुरा ध्यान दिनु होला। नासु र खरिदारको लागि यो विशेष रहेको छ है। अनि खरिदारको लागि कुरा गर्नुहुन्छ भने खरिदारको लागि चाहिँ तपाईँहरूलाई कतिवटा क्वेसन आउँछन् त साथीहरू, दुईवटा क्वेसन सिलेबसमा राखिएको छ साथीहरू है, दुईवटा क्वेसन सिलेबसमा राखिएको छ है। चारवटा त फिक्स आउँछन्, कहिले कसो एउटा क्वेसन चाहिँ तपाईँलाई करेन्ट अफेयरबाट पनि सोधिन सक्छ। त्यसै कारणले गर्दा तिनवटासम्म क्वेसन तपाईँहरूलाई यो करेन्ट अफेयर यो टपिकबाट आउन सक्छ साथीहरू, आर्थिकबाट। त्यसै कारणले गर्दा मास चाहिँ धेरै छ साथीहरू है, पढ्नुपर्ने कुरा चाहिँ धेरै पढ्नुपर्छ हामीले। सेक्सन अफिसरले 8वटा क्वेसनको लागि तयारी गर्नुहोस् लगभग लगभग, नासुले 4वटा क्वेसनको लागि तयारी गर्नुहोस्, खरिदारको साथीहरूले 3वटा क्वेसनको लागि तयारी गर्नुहोस्। र ओभरअल भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई यहाँदेखि क्वेसन चाहिँ आउँछन्, क्वेसन नआउने भन्ने चाहिँ हामीले देखिँदैन साथीहरू, क्वेसन आउँछन् तर विषयवस्तु एकदमै धेरै पढ्नुपर्छ। आर्थिक परिसूचक छोटो छ साथीहरू, आर्थिक परिसूचकबाट एउटा क्वेसन अनिवार्य आउँछ। सो आर्थिक परिसूचकका कुराहरू 100% याद गर्नुहोस्। आर्थिक अवस्थाबाट एउटा क्वेसन आउँछ।
विकासका योजनाबाट एउटा क्वेसन आउँछ नर्मली भन्दाखेरि। आर्थिक परिसूचकमा चाहिँ हामीले आर्थिक सर्वेक्षण र बजेटसँग सम्बन्धित कुराहरू पढ्नुपर्छ। आर्थिक अवस्थाको कुरा गर्नुहुन्छ भने जिडिपी, जिएनपीहरू होइन, अनि वृद्धि दरहरू, अनि अन्तर्राष्ट्रिय व्यापार, मौद्रिक स्थितिहरू लगायतका विषयवस्तुहरू पढ्नुपर्छ। विकासका योजना त सजिला छन् साथीहरू। विकासका योजना विशेष गरी दुई प्रकारका छन्। एउटा चाहिँ अब पूर्वाधार विकासहरू भइहाल्यो, अनि अर्को चाहिँ हाम्रो के विकास भन्छ त्यसलाई, सो अब अर्को कुराहरू हामी हेर्दै गरौँला। सो यस्तो प्रकारको चाहिँ हाम्रो सिलेबस रहेको छ। सो पढ्न चाहिँ हामी सबैले पढ्नुपर्छ साथीहरू, एकदमै धेरै महत्त्वपूर्ण छ है। अब खरिदारको र नासुले के के पढ्नुपर्छ म तपाईँहरूलाई भनिदिन्छु। नायक सुब्बाको सिलेबसमा के भनेको छ, आर्थिक अवस्था भनेको छ, जसमा चाहिँ विकासका पूर्वाधारहरू पढ्नुहोस् भनेर भनेको छ। कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, स्वास्थ्य, शिक्षा, खेलकुद र विद्युत र विकासका योजनाहरू भनेर भनिएको छ है नायक सुब्बाको सिलेबसमा। खरिदारको सिलेबसमा के भनेको छ त है, खरिदारको सिलेबसमा चाहिँ आर्थिक परिसूचक भनेको छ, आर्थिक वृद्धि, कुल गृहस्थ उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, वैदेशिक लगानी अनि के छ त वैदेशिक सहयोग भन्ने टपिकहरू राखिएको छ। साथै आर्थिक अवस्था भनेर राखिएको छ खरिदारमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार र विकासका योजनासँग सम्बन्धित कुराहरू छ। सो यस्तो तरिकाको चाहिँ हाम्रो के रहेको छ त सिलेबस रहेको छ। सो अब चाहिँ हामी सिलेबसमा, अब चाहिँ हामी टपिकमा प्रवेश गर्छौँ, धेरै गफहरू गर्दैनौँ साथीहरू। तपाईँहरूले के गर्नु पर्यो त, तपाईँहरू रेडी हुनुहोस् है, तपाईँहरू कापी कलम लिएर रेडी हुनुहोस्। म लेखाउने मात्रै काम गर्छु साथीहरू, र मैले चाहिँ ट्याबमा लेख्न जान्दैन साथीहरू, अक्षरहरू धेरै नै नराम्रा हुन्छन्। सो म अब शुद्ध अशुद्धका कुराहरू हुन्छन्, अब त्यसमा चाहिँ तपाईँहरूलाई कम्प्रोमाइज चाहिँ गरिदिनु पर्यो है। शुद्ध अशुद्धका कुराहरू र धेरै जसो मैले जे भन्छु त्यो कुराहरू चाहिँ लेख्नु होला है साथीहरू। यहाँ चाहिँ अब यहाँ देख्नु भएको छ, अहिले पनि ह्यान्ड राइटिङ राम्रो भएको छैन। सो ह्यान्ड राइटिङ चाहिँ यसमा राम्रो देखिँदैन है। सो त्यो कुराहरू भयो। अब तपाईँहरूले चाहिँ यसमा धेरै कुराहरू अब आर्थिक विकासका पूर्वाधारहरू भनेर भनेको छ साथीहरू। सबैभन्दा सुरुवात चाहिँ हामीले आर्थिक विकासका पूर्वाधारबाट गर्नुपर्छ। आर्थिक विकासका पूर्वाधारलाई चाहिँ तपाईँले दुई भागमा विभाजन गर्न सकिन्छ साथीहरू। आर्थिक विकासका पूर्वाधारहरू भन्नु साथीहरू, तपाईँलाई क्वेसन आउँछ है, ध्यान दिनु होला। आर्थिक विकासका पूर्वाधारहरू, आर्थिक विकासका पूर्वाधारहरू भन्छ साथीहरू। यसलाई चाहिँ दुई भागमा विभाजन गरिन्छ साथीहरू। दुई भागमा चाहिँ के हुन्छ त, सबैभन्दा पहिला त इकोनोमिक हुन्छ है, आर्थिक इस्यु इकोनोमिक भयो, यो इस्यु है साथीहरू, यो कर्सिभ लेख्दाखेरि कहिले कसो यस्तो हुन्छ, ध्यान दिनु होला। अनि अर्को छ सोसल इन्फ्रास्ट्रक्चर भन्छ साथीहरू। एउटा इकोनोमिक हुन्छ, एउटा सोसल हुन्छ साथीहरू है। अब चाहिँ तपाईँले कुरा गर्नुहुन्छ भन्दा धेरै जसो अब यसमा चाहिँ इकोनोमिकमा के हुन्छ त है, पावर एन्ड कम्युनिकेसन है, पावर एन्ड कम्युनिकेसन भयो। अनि इकोनोमिकमा अर्को के हुन्छ, ट्रान्सपोर्टेसन, जसलाई हामी ट्रान्सपोर्ट भनेर भनौँ, यातायात विकास है, ट्रान्सपोर्ट भयो। अनि अर्को चाहिँ हाम्रो के अरे इरिगेसन भन्छ साथीहरू है, सिँचाइ योजना के IRRIGATION irrigation भन्छ। इरिगेसन भनेको चाहिँ सिँचाइ योजनाहरू है। इकोनोमिकलाई चाहिँ हाम्रो यस्तो तरिकाले डिभाइड गर्न सकिन्छ भने सोसल विकासमा चाहिँ धेरै जसो एजुकेसन है, मुख्यतः एजुकेसन भयो, एजुकेसन, हाउसिङ, अब अर्को हुन्छ हेल्थ भयो, हेल्थको अनि वाटर सप्लाई। यस्तो प्रकारको चाहिँ हाम्रो विकासका पूर्वाधारहरू हुन्छन् साथीहरू, तपाईँले ध्यान दिनुहोला। आर्थिक विकासका पूर्वाधार भन्छ है। आर्थिक विकासका पूर्वाधारहरूलाई चाहिँ हामीले दुई भागमा विभाजन गर्न सक्छौँ। एउटा रहेको छ इकोनोमिक डेभलपमेन्ट, एउटा रहेको छ सोसल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्छौँ हामी। अब हामी जान्छौँ आर्थिक वृद्धिसँग सम्बन्धित साथीहरू है। यो कुराहरू मैले तपाईँलाई भनिदिइसकेको छु। अब हामी आर्थिक वृद्धिमा जान्छौँ। अब आर्थिक वृद्धिमा चाहिँ धेरै जसो हामीले अनुमानसँग सम्बन्धित लेख्नुपर्छ, सर्वेक्षणसँग सम्बन्धित है। आर्थिक वृद्धि र आर्थिक विकास फरक कुरा हो साथीहरू है। आर्थिक वृद्धि र आर्थिक विकास फरक कुराहरू हुन्। अब हामी आर्थिक वृद्धिका कुराहरू लेख्छौँ। ल रेडी हुनु साथीहरू। सबैभन्दा पहिले त अब नेपालको आर्थिक वृद्धिसँग सम्बन्धित कुरा गर्नुपर्छ साथीहरू। आर्थिक वृद्धि भनेको चाहिँ हाम्रो कुल गृहस्थ उत्पादन, जसलाई हामी जिडिपी भन्छौँ साथीहरू है। यो आर्थिक वृद्धि भनेको त के हो त साथीहरू? आर्थिक वृद्धि भनेको जिडिपीमा वृद्धि है। यो आर्थिक वृद्धि भनेको हाम्रो के हो त? जिडिपीमा हुने वृद्धिलाई हामी आर्थिक वृद्धि भन्छौँ साथीहरू। यो आर्थिक वृद्धि र आर्थिक विकाससँग सम्बन्धित हुन्छ साथीहरू है। आइएमएफले 2026 को आर्थिक वृद्धिको कुरा गर्दाखेरि चाहिँ कति राखिएको छ? 3.6 राखिएको छ साथीहरू है। 2026 को लागि अनुमान कति गरिएको छ त साथीहरू? सबैभन्दा पहिलो है, अब डाटाहरू लेख्नतर्फ जाउँ है। अब जाउँ, सबैभन्दा पहिलो त अनुमान हेरौँ साथीहरू। 2026 को लागि अनुमान, 2026 को लागि आइएमएफ को अनुमान हेरौँ कति भनेको छ त साथीहरू? आइएमएफले के भनेको छ त? 3.3% रहन सक्ने भनेर चाहिँ भनिएको छ साथीहरू है। ध्यान दिनु होला, आइएमएफले चाहिँ आर्थिक वृद्धिको अनुमान कति हुन्छ भनेर भनेको छ त साथीहरू? 3.3% हुन्छ भनेर भनेको छ। अब हामी नेपालको सन्दर्भमा हेर्छौँ साथीहरू है। नेपालको सन्दर्भमा हेरौँ। नेपालको सन्दर्भमा के भनिएको छ भन्दाखेरि चाहिँ अब 2025 र 2026 को लागि हामीले अनुमानहरू हेर्नुपर्छ साथीहरू है। यो आर्थिक सर्वेक्षणसँग सम्बन्धित कुराहरू हो। अब यसमा चाहिँ सबैभन्दा पहिले त नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ सबैभन्दा पहिले हामीले के को हेरौँ त? आइएमएफ को हेरौँ साथीहरू। आइएमएफ को हेर्नुपर्छ साथीहरू। आइएमएफ को दुईवटा डाटाहरू छ है। 2025 को याद गर्नु पर्यो अनि 2026 को याद गर्नु पर्यो। 2025 मा कति भनिएको छ साथीहरू? 2025 मा चाहिँ 4.2% भनिएको छ है। 2026 मा कति भनिएको छ त? 2026 मा चाहिँ हाम्रो 5.2% भनिएको छ। यो कुरा याद गर्नु होला, सजिलो छ। 4.2 भनिएको छ, 5.2 भनिएको छ। यति कुरा तपाईँले आइएमएफ को बारेमा हेर्नु पर्यो। नेपालको आर्थिक वृद्धि दर 2025 मा कति भएको छ? 4.2 हुने भनिएको छ। अनि 2026 मा कति भनिएको छ? 5.2 हुने भनिएको छ। यस्तो प्रकारको चाहिँ आइएमएफ को तथ्याङ्क रहेको छ साथीहरू। अब जाउँ हामी वर्ल्ड ब्याङ्कमा। वर्ल्ड ब्याङ्कले पनि त सर्वेक्षण गरेको छ साथीहरू है। वर्ल्ड ब्याङ्कको हेरौँ साथीहरू। वर्ल्ड ब्याङ्कको कुरा गर्नुहुन्छ भने 2025 मा कति छ त? ल भन्नुहोस् त साथीहरू, कतिले हेर्नुभएको छ? 2025 र 2026 को कति भनिएको छ त? 2025 को चाहिँ 4.6% भनिएको छ साथीहरू है। 2026 को चाहिँ 2.1 भनिएको छ होला समथिङ है, यस्तै छ। 2026 को कम भनिएको रहेछ। एकैछिन साथीहरू है, एकैछिन रोक्नुहोस् त। ओके, 2026 को कुरा गर्दाखेरि चाहिँ 2.1% भनेको छ होला साथीहरू। 2.1 हो र? मेबी 2.1 हो। अब वर्ल्ड ब्याङ्कको भयो साथीहरू। अनि एसियाली डेभलपमेन्ट ब्याङ्कको हेर्नुपर्छ साथीहरू है। एसियाली डेभलपमेन्ट ब्याङ्कको हामीले सर्वेक्षण हेर्नुपर्छ साथीहरू। एसियाली डेभलपमेन्ट ब्याङ्कको अनुसार चाहिँ नेपालको आर्थिक वृद्धि दर कति भनेको छ? 2025 मा कति भनिएको छ त? 4.6% भनेको छ। अनि 2026 मा कति भनेको छ त? 2026 को कुरा गर्नुहुन्छ भने 3% भनिएको छ है। यो भयो एसियाली डेभलपमेन्ट ब्याङ्क। अनि नेपाल सरकारको बजेट अनुसार है, सरकारको बजेट अनुसार कति छ साथीहरू? सरकारको बजेट अनुसार 6% रहेको छ। अनि मौद्रिक नीति अनुसार कति छ त? मौद्रिक नीति अनुसार कति छ त साथीहरू? यो पनि 6% रहेको छ। यस्तो प्रकारको चाहिँ नेपालको आर्थिक वृद्धि रहने भनेर चाहिँ भनिएको छ साथीहरू है। 2000 के अरे आइएमएफको याद गर्नलाई 4.2% भनिएको छ। अनि आइएमएफको 2026 मा चाहिँ 5.2% भनिएको छ। अनि वर्ल्ड ब्याङ्कको कुरा गर्नुहुन्छ भने 2025 मा 4.6, अनि यता एसियाली डेभलपमेन्टले चाहिँ 4.6 भनिएको छ। अनि सरकारको बजेटले चाहिँ 6% भनेको छ। यस्तो प्रकारको चाहिँ हाम्रो के अरे आर्थिक वृद्धि रहेको छ। सो यो भयो एउटा। अब हामीले अर्को क्वेसनमा जानुपर्छ साथीहरू है। अर्को क्वेसन अब चाहिँ मुद्रा स्थिति भनेको छ साथीहरू। यो मुद्रा स्थिति भनेको के हो तपाईँले बुझ्नुपर्छ साथीहरू। सबैभन्दा पहिले 2026 को आइएमएफ को मैले भनिहालेँ होइन, ठिक छ। सो मुद्रा स्थिति भनौँ। मैले यो माथिको भनेको छु नि साथीहरू, यो आइएम के अरे विश्वको यो के अरे 2026 को अनुगमन भनेको छु नि, यो विश्वको है, 3.3% विश्वको हो। नेपालको चाहिँ विश्वको भन्दा विश्वको तुलनामा नेपालको अलिक बढी हुने नै अनुमान गरिएको छ। सो यो कुरा याद गर्नु होला। अब मुद्रा स्थितिको कुरा गरौँ साथीहरू। मुद्रा स्थिति भनेको के हो भन्दाखेरि चाहिँ, कुनै निश्चित मूल्यले है, कुनै निश्चित मूल्य अथवा मुद्राले है, कुनै निश्चित मूल्य अथवा मुद्राले चाहिँ सामान खरिद गर्ने क्षमतामा हुने गिरावटलाई हामी के भन्छौँ त? मुद्रास्फीति भन्छौँ। यो कुरा तपाईँले अब कस्तो तरिकाले बुझ्नुहोस् भन्दाखेरि, मानौ तपाईँ यो मुद्रास्फीतिलाई कसरी बुझ्नुहुन्छ भन्दाखेरि, कुनै एउटा चाउचाउलाई मानौ सपोज एउटा चाउचाउलाई पहिले के भयो त, पहिले कतिले 100 रुपैयाँले एउटा चाउचाउ आउँथ्यो मानौ है, पहिले 100 रुपियाँले एउटा चाउचाउ आउँथ्यो 2025मा भने अहिले कति पर्छ त? अहिले 105 रुपैयाँ पर्छ। भनेपछि यो केसमा चाहिँ मुद्रास्फीति कति भयो त? यो केसमा चाहिँ मुद्रास्फीति +5% भयो है। +5% त के भयो त? मुद्रास्फीति भयो। भनेपछि सामान हो यो एउटा चाउचाउ नै हो हुन चाहिँ सामान साथीहरू है, सामान त्यही एउटा चाउचाउ हो, तर ध्यान दिनुहोस्, तर के भइदियो त? सामान त त्यही चाउचाउ पहिले 100 रुपियाँले आउँथ्यो, अहिले 105 रुपियाँले आउँछ। के सामानको सङ्ख्या बढेको हो र? होइन साथीहरू, मुद्रा कमजोर भएको हो, मतलब मुद्राको स्थिति डाउन भयो अथवा मुद्राको भ्यालु घटेको हो क्या त्यो। त्यसलाई चाहिँ हामी के भन्छौँ त? मुद्रा स्थिति भन्छौँ। अब मुद्रा स्थितिको कुरा गर्दाखेरि चाहिँ आइएमएफले विश्वको मुद्रा स्थितिको कुरा कति गरिदिएको छ साथीहरू है? विश्वको कुरा गरौँ साथीहरू, विश्वको कतिको लागि भनेको छ साथीहरू? 2026 को लागि कति अनुमान गरेको छ त? 2026 को लागि चाहिँ कति अनुमान गरेको छ त? 3.8% भनेको छ। यदि विश्वमा पहिले चाउचाउलाई 100 रुपियाँको एउटा चाउचाउ आउँथ्यो भने अब चाहिँ 103.8 रुपियाँ जति पर्न सक्ने भनेर भनिएको छ। मतलब कुनै पनि मुद्राको मूल्य चाहिँ विश्वमा चाहिँ 3.8%ले घटेको भनेर भनेको छ। यो एउटा औसत भ्यालु हो साथीहरू, सो यो फिक्स नआउन सक्छ है। त्यो चाहिँ मैले तपाईँलाई यस बस बुझ्नको लागि भनिदिएको छु, सो त्यो कुराहरू ध्यान दिनु होला। अब नेपालको सन्दर्भमा हेरौँ साथीहरू, नेपालको सन्दर्भमा यो ट्याबमा लेख्न सकिँदैन है, ह्यान्डराइटिङहरू राम्रो छैन साथीहरू, म ट्याबमा लेख्न सक्दैन, म कपीमै त लेख्न सक्दैन अनि ट्याबमा झन् कहाँबाट लेख्न सक्नु है। नेपालको सन्दर्भमा भनेको छ, नेपालको सन्दर्भमा आइएमएफको कुरा गरौँ साथीहरू है। आइएमएफले चाहिँ नेपालको मुद्रा स्थितिको अनुमान कसरी गरेको छ त साथीहरू? आइएमएफको कुरा गरौँ, 2026 को हेरौँ साथीहरू, 2026 र 2025 को हामीले हेर्नुपर्छ। सबैभन्दा पहिला 2026 को हेरौँ साथीहरू। 2026 को कुरा गर्नुहुन्छ भने 4.2% चाहिँ भनिएको छ। अनि अर्को कति छ त? 2025 को कुरा गर्दाखेरि 2025 मा कति भनिएको छ साथीहरू? 4.1% चाहिँ भनिएको छ। यो भयो आइएमएफ को कुरा। अब आइएमएफ पछाडि हामी जान्छौँ एसियाली डेभलपमेन्ट ब्याङ्क है, एडिबी, एसियाली डेभलपमेन्ट ब्याङ्कमा जाउँ साथीहरू। एसियाली डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने 2026 को लागि कति भनिएको छ त? 2026 को लागि 5% नेपालको के भनेको छ? मुद्रा स्थिति हुने भनेर भनिएको छ। साथै 2025 मा एसियाली डेभलपमेन्ट ब्याङ्कको कति थियो त साथीहरू? 2025 को कुरा गर्नुहुन्छ भने चाहिँ अलि बढी थियो कि है, यसको अलि बढी थियो साथीहरू, 5.5% समथिङ रहेको थियो है। यो भयो एसियाली डेभलपमेन्ट ब्याङ्क। अब वर्ल्ड ब्याङ्कको कुरा गरौँ है, वर्ल्ड ब्याङ्कको कुरा गरौँ साथीहरू। वर्ल्ड ब्याङ्कले 2026 मा कति भनिएको थियो त? 2026 मा कति भनिएको थियो साथीहरू? 2.4 भनिएको थियो साथीहरू, है 2.4 भनेको छ। अनि तर 2025 मा कति भनिएको छ त साथीहरू? 2025 मा कति भनेको थियो? 4.1% भनेको थियो, 4.1% भनेको थियो। अब नेपाल सरकारको हेरौँ साथीहरू, अब नेपाल सरकारको हेरौँ। अब नेपाल सरकारको कुरा गर्नुहुन्छ भने बजेट 2000 बजेटको कुरा गरौँ है, 82-83 को लागि बजेट है। अब नेपालको बजेट अनुसार नेपालको मुद्रा स्थितिको अनुमान कति कसरी गरिएको छ त साथीहरू? नेपालको मुद्रा स्थिति बजेट अनुसार कति छ त? 5.5% रहेको छ। अनि 2082-83 को मौद्रिक नीति अनुसार, 83 को मौद्रिक नीति अनुसार, 2082-83 को मौद्रिक नीति अनुसार चाहिँ 5% जति चाहिँ हुने भनेर चाहिँ भनिएको छ। सो यो भयो नेपालको मुद्रा स्थितिसँग सम्बन्धित कुराहरू है। एकैछिन रोक्नु साथीहरू है, एकैछिन वेट गर्नुहोस् है साथीहरू।
ल यो डाटाहरू सार्दै गर्नुहोस् त साथीहरू, तपाईँहरू यो सार्दै गर्नुहोस्। ल सार्दै हुनुहुन्छ साथीहरू। ओके, सो अब हामी जान्छौँ नेक्स्ट टपिकमा साथीहरू। नेक्स्ट टपिक रहेको छ आर्थिक सर्वेक्षण अनुसार आर्थिक सर्वेक्षणको कुरा गरौँ। ल आर्थिक सर्वेक्षणको कुराहरू हामी हेर्छौँ। अब तपाईँहरूले यसलाई चाहिँ कम्प्लिट गर्नुहोस् है, पहिले यसलाई कम्प्लिटली सार्नुहोस् त। ओके साथीहरू, अब हामी अर्कोमा जान्छौँ, आर्थिक सर्वेक्षणमा जान्छौँ है त। यहाँनिर मैले एउटा डाटा कन्फर्म गर्दै थिएँ साथीहरू। सो यदि कुनै सानतिनो मिस्टेक्सहरू कुनै फेला पार्नुहुन्छ भने तपाईँले पनि सहयोग गरिदिनु होला है साथीहरू, कहिले कसो केही मिस्टेक्सहरू हुनसक्छ साथीहरू। सो अब आर्थिक सर्वेक्षण भनेको के हो त साथीहरू? अब यो आर्थिक सर्वेक्षण भनेको के हो भनेर तपाईँले बुझ्नुपर्छ साथीहरू सबैभन्दा पहिले त है। आर्थिक सर्वेक्षण भनेको के हो त त्यो बुझ्नु साथीहरू। अब हामीले चाहिँ अहिले पढ्नुपर्ने आर्थिक सर्वेक्षण भनेको कुन छ भन्दाखेरि तपाईँले थाहा पाउनु पर्यो साथीहरू। हाम्रो चाहिँ 2081-82 रहेको छ है। हामीले अहिले पढ्नुपर्ने आर्थिक सर्वेक्षण 2081-82 रहेको छ। सबैले पढ्नु होला है साथीहरू, आर्थिक सर्वेक्षण महत्त्वपूर्ण छ, इन्टरनेटमा पाइहाल्छ। आर्थिक सर्वेक्षण 2081-82 तपाईँहरूले पढ्नुपर्छ। अब यो आर्थिक सर्वेक्षण भनेको के हो त? आर्थिक सर्वेक्षण भनेको के हो त साथीहरू? तपाईँले त्यो बुझ्नु पर्यो सबैभन्दा पहिले त। यो भनेको के हो त साथीहरू? सरकारले निश्चित समयमा, सरकारले निश्चित समयकोमा है, सरकारले निश्चित समयमा गरेको आर्थिक गतिविधि, सरकारले निश्चित समयमा गरेको आर्थिक गतिविधिको प्रतिवेदनलाई हामी के भन्छौँ त? अब गतिविधिको प्रतिवेदन भनेर चिन्नुहोस् न सजिलो त भाषामा है। अब यसलाई चाहिँ हामी आर्थिक सर्वेक्षण भन्छौँ साथीहरू है। सरकारले चाहिँ कुनै फिक्स समयभित्र अथवा निश्चित समयमा चाहिँ आर्थिक गतिविधिहरू गर्छ भने अगाडि हामीले जति पनि पढेका थियौँ साथीहरू त्यो आर्थिक सर्वेक्षण भन्दा पनि त्यो अनुमान थियो साथीहरू। तर अहिले हामीले जुन कुरा पढ्दैछौँ त्यो सर्वेक्षण हो जुन भइसकेको छ, सरकारले के कति कुराहरू गरेको छ भनेर है। अब चाहिँ यो अर्थ मन्त्रालय अन्तर्गत रहने विभागहरूले तयार गर्छन् साथीहरू है। अब यसलाई चाहिँ के भन्छ, यो कसले गर्छ साथीहरू? अर्थ मन्त्रालय अन्तर्गत रहने विभागले गर्छन् साथीहरू आर्थिक सर्वेक्षण है। अब यो अर्थ मन्त्रालय र विभागहरूले चाहिँ गर्छन् साथीहरू है। अब यो चाहिँ कुरा गर्नुहुन्छ भने नेपाल अब वास्तवमा चाहिँ कति रहेको रहेछ त? अब चाहिँ हाम्रो 2080-81 को अनुसार हेर्नु पर्यो साथीहरू आर्थिक वृद्धि दर। आर्थिक वृद्धि दर जुन के को अनुसार त साथीहरू? आर्थिक सर्वेक्षण 2081-082 अनुसार, आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेछ त साथीहरू है? आर्थिक वृद्धि दर कति रहेछ त?
भन्नुहोस् त साथीहरू, ल छिटो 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 कमेन्ट गर्नुहोस् ल, हेर्छु म कमेन्ट हेर्नु छु, ल कमेन्ट गर्नुहोस्। 4 पोइन्ट कति रहेछ त साथीहरू? 4.61% चाहिँ नेपालको आर्थिक वृद्धि दर भएको रहेछ भने मुद्रा स्थिति कति भएको रहेछ त? त्यो पनि त याद गर्नु पर्यो त है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको आर्थिक वृद्धि दर 4.6% 61% रहेको रहेछ भने मुद्रा स्थिति कति रहेछ त साथीहरू? 4.71% चाहिँ नेपालको मुद्रा स्थिति रहेछ। यो कुरा तपाईँले ध्यान दिनु होला। बुझ्नुभयो साथीहरू? ठिक छ। अब तपाईँले कुरा गर्नुहुन्छ भने अब चाहिँ तपाईँले अर्को डाटा पनि याद गर्नु होला साथीहरू। अब आर्थिक वृद्धि दर धेरै भएको कुनमा छ भनेर हेर्नु होला। धेरै वृद्धि दर भएको प्रदेश कुन छ? धेरै वृद्धि दर कुन प्रदेशमा भएको रहेछ साथीहरू? गण्डकीमा है। गण्डकीमा धेरै वृद्धि दर भएको रहेछ, 5.5% गण्डकीमा वृद्धि दर भएको छ। कम भएको कुनमा छ साथीहरू? कम भएको कुनमा छ त? कम भएको सुदूरपश्चिममा। सुदूरपश्चिममा कति भएको रहेछ? 3.3% रहेको छ। अब क्रमको कुरा गर्नुहुन्छ भने चाहिँ सबैभन्दा पहिले गण्डकी भयो, अनि बागमती भयो, अनि कर्णाली भयो, अनि लुम्बिनी भयो, अनि मधेस भयो, अनि कोशी भयो, अनि सुदूरपश्चिम भयो, यस्तो तरिकाको चाहिँ रहेको छ। सो तपाईँले यतिसम्म चाहिँ याद गर्नु होला है साथीहरू। सो मैले भने आर्थिक सर्वेक्षणका कुराहरू। अब आर्थिक सर्वेक्षणसँग सम्बन्धित कुराहरू मैले तपाईँलाई भनिदिइसकेँ भने हाम्रो नेक्स्ट टपिकमा चाहिँ बजेटसँग सम्बन्धित कुराहरूमा जान्छ साथीहरू है। अब हाम्रो बजेटको कुरा गर्नु पर्यो साथीहरू। अब यो तपाईँले आर्थिक सर्वेक्षणमा एउटा कुरा याद गर्नुपर्छ साथीहरू, यो चाहिँ 9 महिनाको तयार गरिन्छ है। हरेक वर्षको फागुन महिनासम्म, हरेक वर्षको फागुन महिनासम्म चाहिँ आर्थिक सर्वेक्षण गरिन्छ, फागुन महिनासम्मको 9 महिना हो। किनभने जेठको बिचमा चाहिँ के हुन्छ, बजेट प्रकाशन गरिन्छ। अब त्यो समयसम्मको लागि चाहिँ हामीले आर्थिक सर्वेक्षण तयार गर्नुपर्छ। 3-4 महिना आर्थिक सर्वेक्षण तयार गर्नको लागि लाग्छ। त्यसै कारणले गर्दा धेरैजसो नेपालमा चाहिँ आर्थिक सर्वेक्षण 9 महिनाको हुने गर्छ, ध्यान दिनुहोला। अब बजेट भयो साथीहरू। अब बजेट भनेको त तपाईँलाई थाहा छ साथीहरू, मैले भन्नु पर्दैन। बजेट भनेको के हो त? बजेट भनेको त अब एक वर्षभित्र के कस्तो कामहरू सञ्चालन गर्ने भनेर चाहिँ सरकारले एउटा रूपरेखा तयार पार्छ, आर्थिक खेस्रो तयार पार्छ, त्यसलाई हामी बजेट भन्छौँ साथीहरू। अब बजेटको कुरा गर्नुपर्छ भने चाहिँ हामीले अहिले हाम्रो नेपालमा कुन बजेट कायम भइरहेको छ त? आर्थिक वर्ष 2082-83 कायम भइरहेको छ है। आर्थिक वर्ष 2082-83 चाहिँ नेपालमा कायम रहेको छ। र यो बजेट चाहिँ कसले प्रस्तुत गर्नुभएको थियो साथीहरू? अब यो बजेट कसले प्रस्तुत गर्नुभएको थियो? यो बजेट कसले प्रस्तुत गर्नुभएको थियो साथीहरू? अर्थमन्त्री को हुनुहुन्थ्यो त? विष्णु प्रसाद पोखरेलद्वारा, के अरे पौडेलले चाहिँ प्रस्तुत गर्नुभएको थियो। विष्णु प्रसाद पौडेल, विष्णु प्रसाद पौडेलद्वारा चाहिँ प्रस्तुत गरिएको। र यो प्रस्तुत कहिले हुन्छ साथीहरू? हरेक वर्ष जेठको 15 गते, जेठको 15 गते चाहिँ यो बजेट प्रस्तुत हुने गर्दछ। यो कुरा पहिलो कुरा त तपाईँले यो कुरा याद गर्नुहोला साथीहरू है, बजेटसँग सम्बन्धित। अब बजेटका उद्देश्यहरू भनेर सोधिन्छ साथीहरू, यो कुरा बुझ्नु होला। तपाईँले घोक्ने मात्रै भन्दाखेरि यो भन्दा पनि यो कुराहरू बुझ्नु होला। अब हाम्रो यो बजेट छ नि, यो बजेटका उद्देश्यहरू चाहिँ के छन् त? त्यो कुरा पनि याद गर्नु होला साथीहरू। बजेटका उद्देश्य के छन् साथीहरू, अनि बजेटमा प्राथमिकता कसलाई राखिदिएको छ, बजेटको उद्देश्य के छ, बजेटको प्राथमिकताका विषयहरू के के हुन्, त्यो कुरा याद गर्नुहोला। उद्देश्यको कुरा गर्दाखेरि चाहिँ बजेटका 5वटा उद्देश्यहरू छन् साथीहरू है, 5वटा उद्देश्यहरू छन्। 5वटा उद्देश्य के छन् त साथीहरू? गरिबी निवारण पहिलो उद्देश्य रहेको छ। आर्थिक वृद्धि गर्दै गरिबी निवारण गर्ने, गरिबी निवारण गर्ने पहिलो उद्देश्य रहेको छ साथीहरू। गरिबी निवारण गर्ने पहिलो उद्देश्य रहेको छ। दोस्रो, यो के धर्को तानियो यसो, गरिबी निवारण गर्ने पहिलो उद्देश्य रहेको छ। अनि निजी लगानीमा विस्तार गरी रोजगारीको सिर्जना गर्ने दोस्रो उद्देश्य रहेको छ साथीहरू है। रोजगारीको रोजगारीको सिर्जना गर्ने चाहिँ दोस्रो उद्देश्य रहेको छ, सिर्जना गर्ने उद्देश्य रहेको छ। अनि तेस्रो उद्देश्य के छ त? आधुनिक प्रविधिको प्रयोगमा जोड है, आधुनिक प्रविधिको प्रयोगमा जोड दिने। अनि चौथो उद्देश्य के रहेको छ त? सामाजिक न्याय कायम गर्ने, सामाजिक न्याय कायम गर्ने। अनि पाँचौँ उद्देश्य के रहेको छ साथीहरू? सुशासन प्रवर्धन गर्ने, सार्वजनिक सेवाको अभिवृद्धि भनौँ हैन, सार्वजनिक सेवाको अभिवृद्धि भनौँ अनि सुशासन कायम गर्ने के रहेको छ त? यसका उद्देश्यहरू रहेका छन्। नेपालको बजेट 2082-83 का उद्देश्यहरू कतिवटा छन् अथवा तलका मध्ये कुन हुन् अथवा होइनन् भनेर तपाईँलाई सोधिदिन्छ साथीहरू। विशेष गरी खरिदारको साथीहरूलाई यो क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ साथीहरू। सो यो कुरा ध्यान दिनु होला। अनि प्राथमिकताको कुरा गर्दैछ, प्राथमिकता पनि पाँचवटा छन् साथीहरू है, प्राथमिकता पनि पाँचवटा रहेका छन्, प्राथमिकता पनि पाँचवटा रहेका छन्। सो प्राथमिकताको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा पहिले के छ त? उद्यमशीलता, रोजगारी, उत्पादन र उत्पादकत्वमा वृद्धि। अब के भनौँ त यसलाई? उद्यमशीलता भन्यो, रोजगारी भन्यो, उद्यमशीलता, रोजगारी, उत्पादन अनि उत्पादकत्वमा वृद्धि पहिलो प्राथमिकताहरू भयो। दोस्रो प्राथमिकतामा त अब भौतिक पूर्वाधारमा लगानीको विस्तार भनेको छ है। दोस्रोमा त भौतिक पूर्वाधारमा लगानीको विस्तार भनेको छ। तेस्रोमा त सामाजिक क्षेत्रमा गुणस्तरको विस्तार भनेको छ, सामाजिक क्षेत्र भनेको छ साथीहरू। यहाँ मैले ट्याबमा लेख्न सक्दैन है साथीहरू, त्यही भएर यहाँ ह्यान्डराइटिङहरू चाहिँ कति पनि मिलिरहेको छैनन्, ध्यान दिनु होला। अनि त्यो पछाडिको कुरा गर्नुहुन्छ भने सन्तुलित विकास र सामाजिक सुरक्षा भनेको छ। अनि सुरक्षा भयो, त्यो पछाडि चाहिँ के रहेछ त? शासन सुधार, शासन व्यवस्था अथवा शासकीय सुधार अथवा नागरिक मैत्री सेवा अथवा भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार चाहिँ अर्को उद्देश्य रहेको छ। यति कुराहरू याद गर्नु होला साथीहरू। ल यिनी लेख्नुहोस् त अब तपाईँहरू बजेटको कुराहरू। आर्थिक वर्ष 2082-83 को लागि चाहिँ अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चाहिँ बजेट भाषण गर्नुभएको थियो। 2082 जेठको 15 गते यो भाषण भएको थियो। यसमा चाहिँ पाँचवटा उद्देश्यहरू राखिएको छ। पहिलो उद्देश्य गरिबी निवारण, दोस्रो उद्देश्य रोजगारी सिर्जना, तेस्रो उद्देश्य आधुनिक प्रविधिको प्रयोगमा जोड, चौथो उद्देश्य सामाजिक न्यायको विकास को कुरा गरौँ होइन, पाँचौँ उद्देश्य भनेको सार्वजनिक सेवा र सुशासन कायम गर्ने कुराहरू छन्। त्यस्तै प्राथमिकता पनि पाँचवटा छन् साथीहरू है। प्राथमिकताहरू के छन् त? उद्यमशीलता, रोजगारी अनि के छ त? उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने कुराहरू छ। अनि अर्को के छ? अर्को भनेको भौतिक पूर्वाधारको कुराहरू गर्दैछ। अनि अर्को के भनेको छ? सामाजिक क्षेत्रको कुरा छ, अनि सुरक्षा क्षेत्रको कुरा छ, अनि अन्तिम भनेको भ्रष्टाचार नियन्त्रण र शासकीय सुधारको कुराहरू हाम्रो बजेटको प्राथमिकताका विषयहरू रहेका छन्। बुझ्नुभयो साथीहरू? अब तपाईँले चाहिँ एउटा कुरा ध्यान दिनुपर्छ साथीहरू। अब बजेटमा चाहिँ खासमा के गरिन्छ त? तपाईँले ध्यान दिनुपर्छ साथीहरू, बजेटमा चाहिँ के गरिन्छ यो सार्नुभयो, यदि सार्नु भएको छैन भने भिडियो रोकेर सार्नुहोस् है, इम्पोर्टेन्ट कुरा छ। अब बजेटमा के गरिन्छ भनेर भन्नु पर्यो, बुझ्नु पर्यो साथीहरू। बजेटमा के गरिन्छ त? बजेटमा गर्ने भनेको चाहिँ आर्थिक वर्षको खर्च र आयको प्रक्षेपण गरिन्छ। आर्थिक वर्षको आय र खर्चको अनुमान गरिन्छ है। आर्थिक वर्षमा आय र खर्चको अनुमान गरिन्छ। बजेट तीन प्रकारका हुन्छन् साथीहरू है। बजेटहरू तीन प्रकारका हुन्छन् साथीहरू, तीन प्रकारका बजेट हुन्छन्। एउटा नाफा बजेट हुन्छ साथीहरू, एउटा घाटा बजेट हुन्छ, एउटा सन्तुलित बजेट हुन्छ। नेपालले प्रस्तुत गर्ने बजेट भनेको घाटा बजेट हो साथीहरू। नाफा बजेट नेपालले कहिले प्रस्तुत गरेको थियो त? नाफा बजेट चाहिँ के अरे 2032 मा चाहिँ 23 होइन 32 है, 2032मा चाहिँ के गरेको थियो नेपालले नाफा बजेट ल्याएको थियो। यो कुरा तपाईँलाई जिकेमा सोधिन सक्छ। अब यो नेपालमा हुने भनेको चाहिँ नेपालले चाहिँ 2000 अब घाटा बजेटको कुरा गर्नुहुन्छ भने घाटा बजेट चाहिँ नेपालको 5 खर्ब 95 अर्बको घाटा बजेट छ है। अब नेपालले के जानी जानी घाटा बजेट ल्याउँछ त? हो साथीहरू, यो जानी जानी घाटा बजेट नै ल्याएको हो। किन यस्तो गरिन्छ साथीहरू? यो विकास उन्मुख देशहरूमा चाहिँ नाफा बजेट ल्याउनुभन्दा घाटा बजेट ल्याउँदाखेरि चाहिँ फाइदा धेरै हुन्छ, त्यही भएर चाहिँ घाटा बजेट ल्याइन्छ। अब बजेटको चाहिँ लगभग लगभग कति छ त? 30% चाहिँ घाटा रहेको छ। 30.4% चाहिँ जम्मा जम्मी नेपालको घाटा बजेट रहेको छ। अब सन्तुलित बजेट भनेको कस्तो हो भन्दाखेरि चाहिँ आय र व्यय बराबर छन् भने त्यसलाई सन्तुलित व्यय बजेट भनिन्छ। आय र व्यय बराबर हुनु पर्यो सन्तुलित बजेटमा। तर नेपालले चाहिँ घाटा बजेट ल्याउने गर्दछ। नेपाल मात्रै होइन, नेपाल जस्ता विकास उन्मुख जति पनि देशहरू छन् नि, यिनी सबैले चाहिँ के ल्याउँछन् त? घाटा बजेट नै ल्याउने गर्दछन्। यो कुरा याद गर्नु होला। नेपालको घाटा बजेट कति छ त? 5 खर्ब 95 अर्बको घाटा रहेको छ। कुल बजेटको 30% चाहिँ नेपालको घाटा रहेको छ है। त्यो कुरा ध्यान दिनु होला। अब जाउँ नेक्स्ट क्वेसनमा। अब तपाईँले कुरा गर्दाखेरि चाहिँ अब नेपालको बजेटको खर्च र बजेटको स्रोत र खर्चको कुरा गर्नुपर्छ साथीहरू। पहिले त नेपालको कुल बजेटको कुरा गरौँ। अब 30% त नेपालको घाटा बजेट नै भइहाल्यो, मतलब करिब करिब जति नेपालको आय छ त्योभन्दा 30% बढी चाहिँ के हुन्छ त व्ययमा खर्च हुन्छ साथीहरू। नेपालको बजेटको सबैभन्दा पहिले तपाईँले याद गर्नु पर्यो साथीहरू, घाटा कति रहेछ त? 5 खर्ब 95 अर्ब है, खर्ब 95 अर्ब घाटा रहेछ है। पहिलो कुरो त यो याद गर्नु होला, घाटा यो याद गर्नु होला साथीहरू। कुल बजेट कति छ त साथीहरू? कुल बजेट कति हो साथीहरू? 19 अर्ब होइन, 19 खर्ब होइन, 19 खर्ब कति हो? 64 अर्ब, 64 अर्ब 11 करोड। यस्तो प्रकारको चाहिँ नेपालको टोटल बजेट रहेको छ साथीहरू। यसमा चाहिँ 5 खर्ब चाहिँ नेपालको घाटा नै छ है साथीहरू, त्यो कुरा चाहिँ याद गर्नु होला। 19 खर्ब कति छ त? 19 खर्ब 64 करोड, के अरे 19 खर्ब 64 अर्ब 11 करोड चाहिँ नेपालको के रहेको छ त? घाटा बजेट रहेको छ। अब तपाईँले याद गर्नुपर्छ साथीहरू, अब कुल बजेटमा चाहिँ अब कुल बजेटभित्र स्रोतहरू चाहिँ के के रहेका छन् त? नेपालको यो कुल बजेटको स्रोत चाहिँ के रहेको छ त? स्रोतहरू तपाईँले याद गर्नुपर्छ साथीहरू। स्रोतको कुरा गर्नुहुन्छ भने नेपालको कुल बजेटको स्रोतको कुरा गर्नुहुन्छ भने राजस्व पहिलो स्रोत हो साथीहरू है। नेपालको अथवा जुनसुकै देशको पनि बजेटको प्राथमिक स्रोत भनेको चाहिँ राजस्वमा पर्छ। राजस्व भन्दा बित्तिकै तपाईँहरू कर मात्रै बुझ्नुहुन्छ साथीहरू, कर मात्रै होइन है साथीहरू। राजस्व भनेको कर मात्रै होइन साथीहरू। राजस्व बजेट, राजस्वबाट चाहिँ कति सङ्कलन भएको छ त साथीहरू? 13 खर्ब बजेट सङ्कलन भएको छ। 13 खर्ब 15 अर्ब चाहिँ भएको छ। मैले सबै इङ्ग्लिसमा लेखेको छु है साथीहरू, त्यो ध्यान दिनु होला। 15 अर्ब चाहिँ राजस्वबाट भएको छ। यो कुल कतिको त? 67% चाहिँ नेपालको के छ त? राजस्वबाट बजेट सङ्कलन गरिन्छ। वैदेशिक अनुदानदेखि पनि एकदमै ठुलो मात्रामा चाहिँ गरिन्छ साथीहरू, सङ्कलन गरिन्छ साथीहरू है। वैदेशिक अनुदान, वैदेशिक अनुदानबाट कति हुन्छ साथीहरू? 53 अर्ब है। एकछिन यो अलि सानो लेख्छु है साथीहरू, तल अटाउँदैन होला। वैदेशिक अनुदानदेखि कति छ साथीहरू? 53 अर्ब है। 53 अर्ब 45 करोड, 53 अर्ब 45 करोड चाहिँ नेपालको बजेटको वैदेशिक अनुदानदेखि आउँछ। कुल बजेटको चाहिँ 2.7% है, 2.7%, यो पोइन्ट हो है, जिरो होइन फेरि, 2.7% चाहिँ के छ त वैदेशिक अनुदानदेखि। अब अर्को भनेको चाहिँ हाम्रो के छ त साथीहरू? अर्को भनेको वैदेशिक ऋण रहेको छ साथीहरू है, ऋण रहेको छ। ऋण चाहिँ अब वैदेशिक ऋण, यो वैदेशिक हो साथीहरू है। वैदेशिक ऋण नेपालको कति रहेको छ त? 2 अर्ब 33 अर्ब अर्ब 66 करोडको चाहिँ ऋण रहेको छ। अब यसको चाहिँ कुल बजेटको कति प्रतिशत हो त साथीहरू? 11.9% रहेको हो साथीहरू। अब आन्तरिक ऋण पनि छ साथीहरू नेपालको है, आन्तरिक ऋण पनि रहेको छ। आन्तरिक ऋण त 3 खर्ब रहेको छ, 3 खर्ब 62 अर्ब रहेको छ। यो चाहिँ 18.5% हो है। कुल बजेटको 18.5% चाहिँ नेपालको वैदेशिक ऋणबाट बजेटको पूर्ति हुन्छ साथीहरू। यो भयो बजेटका स्रोतहरू साथीहरू। अब कुल बजेटको खर्च चाहिँ कहाँ गरिन्छ त साथीहरू? कुल बजेटको खर्च कहाँ गरिन्छ त? यत्रो बजेट नेपालमा ल्याइन्छ, खर्च चाहिँ कहाँ हुन्छ त? नेपालको यत्रो बजेट ल्याइन्छ, यत्रो बजेट खर्च चाहिँ कहाँ गरिन्छ साथीहरू? सबैभन्दा ठुलो खर्च भनेको चालु खर्चमा हुन्छ साथीहरू। चालु खर्चमा सबैभन्दा बढी हुन्छ साथीहरू। कति त? 11 खर्ब त चालुमै हुन्छ साथीहरू। 11 खर्ब 80 अर्ब अनि 98 करोड, 98 करोड कुल बजेटको 60% है, 60.1% चाहिँ कहाँ खर्च हुन्छ साथीहरू? 60.1% चाहिँ हाम्रो कहाँ खर्च हुन्छ त? हाम्रो चालु खर्चमा चालुमा खर्च हुन्छ साथीहरू। चालु खर्च 60.1% रहेको छ। यो कुरा याद गर्नुहोला। चालु खर्च पछाडि हाम्रो अर्को खर्च के खर्च हुन्छ साथीहरू? पुँजीगत खर्च। पुँजीगत खर्चमा कति जान्छ साथीहरू? नेपालको कुल बजेटको 4 खर्ब त पुँजीगत खर्चमा जान्छ साथीहरू। 4 खर्ब 7 अर्ब, 4 खर्ब 7 अर्ब, ए 6 लेखेको छु होइन, 7 अर्ब हो है, 4 खर्ब 7 अर्ब हो, 7 अर्ब अनि 89 करोड, 89 करोड कुल बजेटको लगभग लगभग 20%, 20.8% चाहिँ कहाँ जान्छ साथीहरू? पुँजीगत खर्चमा जान्छ। अनि वित्तीय व्यवस्था र वित्तीय हस्तान्तरणमा पनि जान्छ साथीहरू है, वित्तीय व्यवस्थामा पनि जान्छ। अब वित्तीय व्यवस्थामा चाहिँ कति जान्छ साथीहरू? 3 खर्ब जति जान्छ। 3 खर्ब 75 अर्ब अनि कति करोड त? 24 करोड। 24 करोड कहाँ जान्छ साथीहरू? हाम्रो कुल बजेटको 11.8% कहाँ जान्छ साथीहरू? यो हाम्रो वित्तीय व्यवस्थामा जान्छ भने वित्तीय हस्तान्तरणमा पनि जान्छ साथीहरू। प्रदेश र स्थानीय तहलाई वित्तीय हस्तान्तरण गरिन्छ। वित्तीय हस्तान्तरणमा कति जान्छ साथीहरू? वित्तीय हस्तान्तरणमा जाने भनेको 4 खर्ब, यो महत्त्वपूर्ण छ है याद गर्नु, 4 खर्ब 8 अर्ब 27 करोड जान्छ। कहाँ जान्छ त? यो चाहिँ हाम्रो प्रदेश र स्थानीय तहमा जान्छ। यो हाम्रो भयो बजेट र खर्चसँग सम्बन्धित। ल यसलाई सार्नुहोस् त, छिटो छिटो फटाफट सार्नुहोस् है। ल सार्नुभयो साथीहरू? I think सार्नुभयो होला होइन? यो पछाडि टपिक के छ साथीहरू? है सार्नुभयो? ए मैले त देखाएकै छैन कि हो। ल सार्नुहोस् त। ल अब तपाईँले एउटा कुरा याद गर्नुपर्छ साथीहरू। अब हामीले बजेटको कुरा गरियो भने नेपालको ऋणको कुरा पनि गर्नुपर्छ साथीहरू। अब नेपालको नयाँ ऋणको तथ्याङ्क सार्वजनिक भइसकेको छ कि सायद अब छ कि छैन हेर्नु होला, मसँग चाहिँ 81-82 को छ, सायद छैन सार्वजनिक भएको है। अब तपाईँले याद गर्नुपर्छ सार्वजनिक ऋण। सार्वजनिक ऋण कुरा गर्नु साथीहरू। अब नेपालको आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुरा गरौँ। 2081 को फागुनसम्म, 2081 को फागुनसम्म, 2081 को फागुनसम्मको कुरा गर्दाखेरि चाहिँ अब कति थियो त? 26 खर्ब 776 अर्ब रहेको थियो है, अर्ब रहेको थियो। यो भयो आर्थिक सर्वेक्षण 2081-82 अनुसार। अब तपाईँले कुरा गर्दाखेरि चाहिँ अब असारको महिनासम्मको कुरा गर्दाखेरि चाहिँ कति छ त? एकछिन साथीहरू है, एकछिन, म अलिकति झुक्किएँ, ठिक छ। यति चाहिँ हाम्रो रहेको थियो भनेको छ सार्वजनिक ऋण। अब यसमा चाहिँ इन्टरनल र एक्सटर्नल हुन्छ साथीहरू है, आन्तरिक र बाह्य ऋण हुन्छ। अब आन्तरिक चाहिँ कति छ? आन्तरिक ऋण कति छ साथीहरू? आन्तरिक ऋण 13 खर्ब छ, 13 खर्ब 15 अर्ब छ, 13 खर्ब 15 अर्ब लगभग कति त? इन्टरनल ऋण भनेको चाहिँ 49% है, 49.14% रहेको छ। अनि बाह्य ऋण कति रहेको छ साथीहरू? 13 खर्ब 60 अर्ब, 60 अर्ब बाह्य ऋण रहेको छ। जम्मा जम्मी कुल मिलाएर भन्नुहुन्छ भने 50.86% चाहिँ नेपालको बाह्य ऋण रहेको छ। यस्तो प्रकारको चाहिँ नेपालको ऋण रहेको छ साथीहरू है। नेपालको नयाँ आइसकेको हुनुपर्छ है, सायद नयाँ ऋण सार्वजनिक भएको छ कि छैन एकचोटि कन्फर्म गर्नु होला है साथीहरू। 2082 फागुन महिनाको सम्मको आइसकेको हुनुपर्छ डाटा। म एकचोटि त्यही पनि चेक गरिदिन्छु छ कि छैन, तपाईँहरू यो सार्दै गर्नुहोस् त। नेपालको सार्वजनिक ऋण नयाँ आएको छ कि छैन म एकैछिन रोक्नुहोस् है, खोज्छु म छ कि छैन। नयाँ डाटा आएको भए त्यही लेखिदिन्छु। ए नयाँ डाटा आइसकेको छ है साथीहरू, फागुन महिनाको नयाँ डाटा आइसकेको छ। कति छ भन्दाखेरि चाहिँ एकछिन रोक्नुहोस् त। कुरा गर्दाखेरि नेपालको नयाँ ऋणले चाहिँ 29 अर्ब नाघिसकेको छ है साथीहरू। यो छोडिदिनुहोस्, यो पढ्नु परेन अब है, यो पढ्नु परेन तपाईँहरूले, नयाँ आइसकेको रहेछ, म नयाँ लेखाइदिन्छु। किनभने फागुन चैतमा चाहिँ धेरै जसो आइसक्थ्यो कि, त्यही भएर मैले हेरेको चाहिँ थिएन, अहिले हेरिदिएँ। ल म लेखिदिन्छु ल। अब नयाँ ऋणको कुरा गर्दाखेरि है, चालु के अरे तेस्रो त्रैमासिकसम्म भनौँ है, चालु आर्थिक वर्ष 2082-83 को लागि है, 2082 को फागुन महिनासम्म, 2082 को फागुन महिनासम्म नेपालको ऋण कति छ त साथीहरू? नेपालको ऋण 29 खर्ब पुगिसकेको छ। 29 खर्ब 33 अर्ब, 29 खर्ब 33 अर्ब। अनि कति करोड भयो त साथीहरू? 79 करोड चाहिँ नेपालको आर्थिक के अरे सार्वजनिक ऋण रहेको छ भने यसमा चाहिँ आन्तरिक कति छ साथीहरू? आन्तरिक ऋण कति छ? आन्तरिक ऋण 13 खर्ब 88 अर्ब छ है, 13 खर्ब 88 अर्ब आन्तरिक छ भने बाह्य ऋण कति छ? बाह्य ऋण कति छ? बाह्य ऋण कति छ साथीहरू? बाह्य ऋण भनेको 15 खर्ब पुगिसकेको छ है, 15 खर्ब 45 ल्याक्स 45 अर्ब अनि 67 करोड, यस्तो प्रकारको चाहिँ नेपालको ऋण रहेको छ है साथीहरू। सार्वजनिक ऋण नयाँ सार्वजनिक भइसकेको रहेछ, मलाई थाहा भएको थिएन, थाहा थिएन। यो पनि भयो साथीहरू है। यो सार्वजनिक ऋणको नयाँ तथ्याङ्क आइसकेको रहेछ, हेर्नु होला है। धेरै जसो तथ्याङ्कहरू अपडेट हुन्छन् कि, त्यही भएर थाहै हुँदैन। म त्यही भएर आर्थिकमा कहिल्यै पढ्दैन साथीहरू। म तपाईँहरूको करले मात्रै मैले यहाँ आर्थिकको लागि उपस्थित भएको छु, नत्र मेरो सोच त आर्थिक पढाउने थिएन साथीहरू। मैले आर्थिक नगराउने भनेरै छोडेको टपिक हो। संविधान त म बनाउँदैन साथीहरू, संविधानको लागि त म्यासेज नलेख्नु होला, संविधानमा बनाउँदैन। अब यतातिर आर्थिकको भएर तपाईँले धेरै भन्नुभयो के, कति भन्नुभयो, के गरौँ अब, त्यही भएर लेखौँ कि भनेर मलाई आर्थिक कहिले पनि हेर्दैन साथीहरू है। किनभने आर्थिकबाट क्वेसन एक दुईवटा आउँछ, तिन चारवटा, तिनीमध्ये दुईवटा क्वेसन त त्यत्तिकै मिलाइन्छ, एउटा क्वेसन हार्ड आउने हो। सो त्यही भएर म धेरै जसो हेर्दैन। अब यहाँनिर राजस्वको कुरा गर्दा छ साथीहरू, राजस्वमा नेपालको राजस्वका स्रोतहरू हेरौँ। राजस्वका स्रोतहरू के कस्ता छन् नेपालमा? नेपालका त राजस्वको स्रोत भनेको सबैभन्दा प्रमुख स्रोत भनेको त भ्याट हो साथीहरू। जुनसुकै देशको राजस्वको प्रमुख स्रोतमा चाहिँ भ्याट नै पर्छ। नेपालको कुल राजस्वको 29% है, 29.96%, करिब करिब 30% चाहिँ भ्याटबाट उत्पादन हुन्छ। अनि आयकरबाट पनि भ्याट, आयकर पनि लगभग लगभग ठुलो स्रोत नै हो साथीहरू। यो पनि 29.88% चाहिँ के स्रोत त आयकरबाट आउँछ साथीहरू। भन्सार करबाट 19%, भन्सार करबाट चाहिँ कति छ 19.1% हुन्छ भनेपछि अन्य शुल्क कर, अन्य कर कति रहेको छ त? अन्य कर भनेको कति छ 16.2% चाहिँ अन्य कर रहेको छ। यस्तो प्रकारको चाहिँ नेपालको आयकर रहेको छ। सो के अरे राजस्वका स्रोतहरू यस्ता प्रकारका रहेका छन् साथीहरू। यस्तो प्रकारको चाहिँ नेपालको स्रोत रहेको छ राजस्वको साथीहरू है। बुझ्नुभयो? मलाई एकदम यति झ्याउ लाग्छ नि साथीहरू, लिटरली साथीहरू मलाई एकदम झ्याउ लाग्छ, यो भस्मै झ्याउ लाग्छ। सार्नुभयो? ल म अब अगाडि बढ्छु है त। अब कुल ग्रस्त उत्पादन भन्छ साथीहरू, यसलाई चाहिँ हामी जिडिपी भन्छौँ साथीहरू, ग्रोस डोमेस्टिक प्रोडक्ट भन्छ साथीहरू है। फुल फर्म पनि सोधिदिन्छ, ध्यान दिनु होला। जिडिपी भनेको के हो त? अब यो जिडिपी भनेको के हो भन्दाखेरि निश्चित समयमा है साथीहरू, यो भनेको त के हो भन्दाखेरि निश्चित समयमा है, निश्चित समयमा देशभित्र अथवा कुनै निश्चित देशको सीमाभित्र चाहिँ उत्पादन भएको वस्तु तथा सेवाको के हो त साथीहरू? कुल बजारको मूल्य साथीहरू। यसलाई चाहिँ हामी के भन्छौँ त साथीहरू? वस्तु तथा सेवाको अथवा देशभित्र उत्पादन भएका वस्तु तथा सेवाको कुल बजारको मूल्यलाई चाहिँ हामी के भन्छौँ त साथीहरू? जिडिपी भन्छौँ है, जिडिपी भनेर भन्छौँ साथीहरू। अब जिडिपीको कहिले कसो फुल फर्म सोधिन सक्छ साथीहरू, यसको मलाई एक्ज्याक्ट मिनिङ चाहिँ थाहा छैन है। जिडिपी बराबर चाहिँ C plus I plus G plus X minus M भनेको छ साथीहरू है। यो मलाई थाहा छैन लिटरली, किनभने मेरो यो सेक्टर यो ब्याकग्राउन्ड होइन साथीहरू, त्यही भएर मैले ध्यान दिएन साथीहरू है। एकचोटि हेर्नु होला, यो सूत्र कहिले कसो थोरै सोधिन सक्छ साथीहरू है। अब आर्थिक सर्वेक्षण हेरौँ साथीहरू। अब आर्थिक सर्वेक्षण हेर्नुपर्छ। आर्थिक सर्वेक्षण 2081-82, आर्थिक सर्वेक्षण 2081।
आर्थिक सर्वेक्षण 2081-82 को हेर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्र अथवा जिडिपीको आकार कति छ त? नेपालको जिडिपीको आकार कति रहेको छ साथीहरू? 61 खर्ब 61 खर्ब 7 अर्ब 22 करोड रहेको छ नेपालको जिडिपी। अब यसैमा पनि इएमएफले 2026मा चाहिँ, आइएमएफले चाहिँ 2026मा त प्रतिवेदन निकालेको छ है। म आइएमएफ अनुसार नेपालको जिडिपी कति रहेको छ त? यो डलरमा हुन्छ है साथीहरू, यो डलरमा हुन्छ कति त? 49.11 बिलियन डलर चाहिँ नेपालको के रहेको छ त? कुल जिडिपीको आकार रहेको छ। यो कुरा याद गर्नुपर्छ साथीहरू। अनि प्रति व्यक्ति आय नेपालको कति छ साथीहरू? मलाई प्रति व्यक्ति आयमा कन्फ्युज भयो नेपालको। यो कुरा तपाईँले हेर्दै गर्नु होला साथीहरू। त्योभन्दा पहिले हेरौँ अब विश्वकै बिगको कुरा गरौँ, आइएमएफको अनुसार ठुलो जिडिपी भएका वर्ल्ड बिग जिडिपीहरू कुन छ त साथीहरू? युएसए को सबैभन्दा ठुलो छ, युएसए को ठुलो छ। युएसए को कति छ त? डलरमै हुन्छ, 31.82 ट्रिलियन डलर रहेको छ। अनि त्यो पछाडि चिन रहेको छ, चिनको कति छ? 20.26 ट्रिलियन रहेको छ। त्यो पछाडि जर्मनी रहेको छ, जर्मनीको रहेको छ। जर्मनीको कति छ त साथीहरू? यो पनि डलरमै हुन्छ, यो 5.33 ट्रिलियन डलर रहेको छ है। त्यसै गरी जापानको पनि छ। त्यो पछाडि जापानको कुरा गर्दाखेरि चाहिँ कति रहेको छ त? 4.46 ट्रिलियन डलर होला। अनि त्यो पछाडि इन्डिया होला, इन्डियाको चाहिँ समथिङ 4 पोइन्ट लगभग 5को आसपासमा छ, यो पनि फिक्स छैन। अब त्यो पछाडि युकेको रहेको छ, युकेको चाहिँ कति छ त? यो पनि डलरमै हुन्छ, 4.23 ट्रिलियन डलर चाहिँ रहेको छ। यो कुरा याद गर्नु साथीहरू। अब नेपालको प्रति व्यक्ति आयको कुरा गर्दाखेरि लगभग 1400 डलर छ कि 1496 डलर छ कि यसै यसै समथिङ कति छ है साथीहरू। म एकचोटि हेरिदिन्छु है साथीहरू, यो पनि हेरिदिन्छु म। ल यो साट्दै गर्नुहोस् त, म हेरिदिन्छु। ल लगभग यही छ, 14 पोइन्ट समथिङ छ है, ए 1400 समथिङ डलर रहेको छ। लगभग कुरा गर्नुहुन्छ भने एकछिन है, कति रहेको छ भन्दा 1496को आसपास छ साथीहरू है। मैले लेखिदिएँ साथीहरू। पर पर्सन इन्कम कति रहेको छ? पर पर्सन इन्कम याद गर्नु होला साथीहरू, लगभग 1496 डलर छ है, 1496 डलर रहेको छ, याद गर्नु होला। अब नेपालीमा भन्नुहुन्छ भने कति हुन्छ साथीहरू? नेपालीमा कन्भर्ट गर्दा कति हुन्छ? लगभग 2,03,000सम्म, लगभग 2,03,000सम्म हुन्छ ल है, 2,03,000सम्म लगभग समथिङ जान्छ है साथीहरू, त्यो कन्भर्ट गर्नु होला है। अब हेर्दाखेरि चाहिँ यति जति चाहिँ नेपालको प्रति व्यक्ति आइरहेको छ भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। अब त्यो पछाडि चाहिँ कुरा गर्दाखेरि चाहिँ consume income, consumption income, investment, government, export and import. ए ठिक ठिक ठिक। यो फर्मुला के रहेछ भन्दाखेरि, तपाईँहरूलाई यो फर्मुला छ नि, यो जिडिपीको फर्मुला यहाँनिर मैले लेखाइदिएको छु, रोक्नुहोस्, हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, यो जिडिपीको फर्मुला लेखाइदिएको नि। यो भने चाहिँ कन्जम्सन साथीहरू, कति खाइयो है, यसमा चाहिँ कति के अरे यो कति कन्ज्युम गरियो, यो कति के छ कति इन्भेस्टमेन्ट गरियो। अब यो जी भनेको चाहिँ सरकारी खर्च कति हो भनेको छ, एक्स भनेको चाहिँ एक्सपोर्ट गरेको, एम भनेको चाहिँ इम्पोर्ट गरिएको है। एक्सपोर्ट माइनस इम्पोर्ट गर्दाखेरि चाहिँ यो जम्मा जम्मी हाम्रो जिडिपीको आउने रहेछ। सो यो फर्मुला भयो।
नेपालको खर्चयोग्य आयको कति, खर्चयोग्य आय कति रहेको छ भनेर भनेको छ साथीहरू, यो कुरा पनि याद गर्नु होला। यो आर्थिक सर्वेक्षणको अनुसार हो। यो चाहिँ नेपालको खर्चयोग्य आय छ प्रति वर्ष है। यो चाहिँ नेपालको खर्चयोग्य आएको छ है साथीहरू, 1940 डलर चाहिँ खर्चयोग्य आय रहेको छ। सो यो चाहिँ यो होलमा हो साथीहरू। अब हाम्रो त त्यत्रो इन्कम हुने कुरो भएन, हाम्रो त मेरो त एउटा पनि छैन इन्कम गराइ, अब के भनौँ। सो मैले तपाईँलाई जिडिपीको फर्मुला पनि भनिदिएँ होइन। अब जिडिपीको बारेमा यति कुरा याद गर्नु होला साथीहरू, मैले तपाईँलाई यति कुराहरू लेखाइदिएको छु, हेर्नुहोस् है त। नेपालको जिडिपी 61 खर्ब 7 अर्ब 22 करोड जति रहेको रहेछ। यति कुरा चाहिँ तपाईँले हेर्नु होला है, महत्त्वपूर्ण कुरा यही हो। अब अरू कुराहरू एक्स्ट्रा पनि हुन्छन्। अब जिएनपीको कुरा गरौँ साथीहरू। अब नेपालको जिएनपी थोरै बढी छ साथीहरू, यो जिडिपी भन्दा थोरै बढी हुने कुरा भयो। जिडिपी कति रहेछ? 7 अर्ब छ भने 93 अर्ब भनेर याद गर्नुहोस्, भइहाल्छ है। अब यो जिएनपी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले सजिलो तरिकाले याद गर्नुहुन्छ भने चाहिँ जिएनपी भनेको त के हो त साथीहरू? यो जिएनपी भनेको के हो भन्दाखेरि जिडिपीमा चाहिँ के हुन्छ त साथीहरू? जिडिपीमा चाहिँ यो नेट फ्लो, इन्कम फ्लो र आउटकम फ्लो के जुन बाहिर के अरे विदेशी नागरिकहरूले कमाएर जुन कमाएको रकमहरू जुन हुन्छ नि त्यो घटाएर नेपाली नागरिकहरूले कमाएको कुल रेमिटान्सहरू रकम थपेर है। जस्तो कि कस्तो भनेपछि विदेशीहरू नेपालमा आएर जुन कमाउँछन् त्यसलाई घटाउने साथीहरू, अनि नेपालीहरूले विदेशमा गएर जति कमाउँछन् त्यसलाई जोड्ने हो भने चाहिँ के आउँछ त साथीहरू? कुल जिडिपी आउँदो रहेछ, जिएनपी आउँदो रहेछ साथीहरू है। यो भनेको त के रहेछ त साथीहरू? यो नेट फ्लो हो साथीहरू है। अब यसमा चाहिँ यो एनआइएफए भनेको चाहिँ के रहेछ हो साथीहरू? Net inflow minus net outflow. नेपालको आउटफ्लो भन्दा इनफ्लो बढी छ है साथीहरू। नेपालको नेट के अरे आउटफ्लो भन्दा इनफ्लो बढी छ, त्यसै कारणले गर्दा जिडिपी जिएनपी भन्दा बढी हुन्छ है साथीहरू। जिडिपी जिएनपी भन्दा बढी हुन्छ। अब कुल मिलाएर भन्नुपर्दाखेरि चाहिँ जिडिपी कति छ त नेपालको, जिएनपी कति छ त साथीहरू? 61 खर्ब 61 खर्ब 93 अर्ब, 61 खर्ब 93 अर्ब चाहिँ नेपालको जिएनपी रहेको छ साथीहरू है। जम्मै झन्डै झन्डै 70 लगभग 70 अर्बको आसपासमा चाहिँ नेपाल विदेशीहरूले चाहिँ रेमिटान्स नेपालमा पठाउने रहेछन् भनेर भनेको छ। अब यो हिसाबले भन्दाखेरि चाहिँ प्रति व्यक्ति कति हुन्छ त? जिएनपीको भार प्रति व्यक्ति नेपालमा कति छ त साथीहरू? डलर 1517 डलर है, 1517 डलर। माथि कति भनेको थिएँ मैले? माथि कति भनेको थिएँ? 1500 समथिङ के अरे 1400 कति भनेको थिएँ होइन? 1492 होइन, कति हो मैले अहिले बिर्सिएँ। ए 1496 भनेको थिएँ। माथि 1496 थियो भने यहाँ कति छ त? यहाँ चाहिँ 1517 रहेको छ। यो हाम्रो आर्थिक सर्वेक्षण 2081-82 अनुसार हो साथीहरू, ध्यान दिनु होला। यो भयो हाम्रो के त जिएनपी साथीहरू है, जिडिपी र जिएनपीको कुराहरू भयो। अब तपाईँले चाहिँ एउटा कुरा याद गर्नुपर्छ साथीहरू, नेपालको जिडिपीमा कसको योगदान कति छ भनेर याद गर्नुपर्छ है। नेपालको जिडिपी र जिएनपीमा चाहिँ कसको योगदान कति छ भनेर याद गर्नुपर्छ साथीहरू। सबैभन्दा पहिले त तपाईँले कुरा गर्नुहुन्छ भने कृषि नै रहेको छ है। अब सबैभन्दा पहिले त तपाईँले हेर्नुपर्छ, अब तपाईँलाई म सजिलो भाषामा लेखाइदिन्छु साथीहरू है, सबै सजिलो भाषामा लेखाइदिन्छु। सबैभन्दा पहिले तपाईँले कृषि याद गर्नुपर्छ साथीहरू, कृषि एउटा गैर कृषि, कृषि र गैर कृषि हेर्नु होला साथीहरू। कृषिको योगदान कति छ त साथीहरू? 25.16% रहेको छ। 25.16% कृषिको रहेको छ भने गैर कृषिको कति हुन्छ त? 74.8 86% चाहिँ के रहेको छ त? गैर कृषिको हुन्छ। अब यसको वृद्धि दर हेर्नु होला, कृषि उत्पादनमा वृद्धि दर कति छ त? कृषि उत्पादनमा वृद्धि दर पनि हेर्नु होला साथीहरू। कृषि उत्पादनमा वृद्धि दर भनेको 3.28% चाहिँ नेपालको कृषि उत्पादनमा वृद्धि दर रहेको छ भने यतातिर चाहिँ के रहेको छ साथीहरू? गैर कृषिमा वृद्धि दर कति रहेको छ त? 4.86% रहेको छ। सरी, 4.28% है, 8 छ भनेको छु, 4.28% चाहिँ नेपालको गैर कृषिमा वृद्धि दर रहेको छ है। यो भयो कृषि र गैर कृषिको रूपमा हेर्दाखेरि। अब हामी क्षेत्र र उपक्षेत्रको बारेमा हेर्छौँ साथीहरू। ल, म एउटा तालिका बनाइदिन्छु तपाईँहरूलाई, सजिलो हुन्छ, तालिका बनाइदिन्छु। ल, म एउटा तालिका बनाइदिन्छु साथीहरू, यो तालिका याद गर्नु होला। यो कस्तो रोक्नुहोस् है साथीहरू, म यो तालिका बनाइदिन्छु तपाईँहरूलाई, अनि तपाईँहरूलाई सजिलो होला कि पढ्नलाई अथवा बुझ्नलाई सजिलो हुन्छ, त्यही भएर है। यो रेखा सिधै हुँदै हुँदैन के। ल ओके, अब यस्तो तरिकाको मैले तपाईँलाई तालिका बनाइदिन्छु ताकि तपाईँहरूलाई हेर्नमा सजिलो होस् है साथीहरू। ल ओके साथीहरू, सो यो तालिका मैले बनाइदिएँ। अब हामी ती सबैभन्दा पहिला हामी क्षेत्र हेर्छौँ साथीहरू। के के कुरा याद गर्नुपर्छ ध्यान दिनुहोस् है। सबैभन्दा पहिला हामीले क्षेत्र हेर्छौँ, क्षेत्र अनि योगदान गर्ने क्षेत्र कुन रहेको छ त? योगदान गर्ने क्षेत्र कुन छ त्यो याद गर्नुपर्छ साथीहरू। अनि आर्थिक सर्वेक्षण हेर्नुपर्छ। आर्थिक सर्वेक्षण त अहिले हामी 2081-82 को हेर्छौँ, आर्थिक सर्वेक्षण 81-82 को हेर्छौँ। अनि सोह्रौँ योजना हेरौँ है। सोह्रौँ योजना पनि इम्पोर्टेन्ट हुन्छ 2085-86 को लागि। तपाईँले चाहिँ अहिले आर्थिक सर्वेक्षण मात्रै हेर्नु होला है, अरू इम्पोर्टेन्ट छैन त्यति धेरै। दीर्घकालीन सोच है, यति कुराहरू छ साथीहरू। अब यसमा चाहिँ हामीले यसलाई पनि डिभाइड गर्नुपर्ने हुन्छ साथीहरू। अब यसलाई चाहिँ तीन भागमा डिभाइड गरिएको छ। एउटा सबैभन्दा पहिले भनेको चाहिँ प्राथमिक स्रोत भन्छ साथीहरू, जसमा चाहिँ कृषि लगायतका स्रोतहरू पर्छन्। ओके, सो अब हामी जाउँ उसमा जाउँ, अब टपिकमा जाउँ। ल, सबैभन्दा पहिले त कृषि र गैर कृषि त मैले भनिसकेँ साथीहरू। अब क्षेत्रको कुरा गर्नुहुन्छ भने प्राथमिक क्षेत्र हुन्छ, प्राथमिक क्षेत्र हुन्छ साथीहरू एउटा द्वितीय क्षेत्र हुन्छ, द्वितीय क्षेत्र हुन्छ साथीहरू। अनि अर्को हुन्छ सेवा क्षेत्र, जसलाई हामी तृतीय क्षेत्र पनि भन्छौँ। अब यो तृतीय क्षेत्र भन्नु नै हाम्रो सेवा क्षेत्र हो साथीहरू, त्यो कुरा याद गर्नु होला। प्राथमिक क्षेत्रभित्र के पर्छ साथीहरू? कृषि पर्छ, एउटा कृषि पर्छ। कृषिको त तपाईँहरूलाई थाहा छ साथीहरू, कृषिको त हाम्रो कति छ त 25 पोइन्ट समथिङ छ है, 25.16% चाहिँ हाम्रो कृषिको रहेको छ। अब त्यो पछाडि त अरू भयो वन हुन्छ साथीहरू, खानी हुन्छ, खानी अनि अन्यहरू हुन्छन्। यिनी चाहिँ हाम्रा प्राथमिक स्रोतमा भए। यसको चाहिँ 0.46% मात्रै योगदान छ, कृषिको ठुलो योगदान छ साथीहरू है। अब आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ अब यो गैर कृषिको कति छ साथीहरू है, यो के अरे आर्थिक सर्वेक्षण अनुसार चाहिँ हाम्रो कृषि क्षेत्रको अथवा प्राथमिक क्षेत्रको कति छ? कृषि होइन साथीहरू, मैले प्राथमिक भनिरहेको छु। प्राथमिकको के छ? प्राथमिकमा चाहिँ 25 पोइन्ट समथिङ छ, 25.62% चाहिँ रहेको छ। अनि दीर्घकालीन सोच कति रह्यो, के अरे सोह्रौँ योजना कति रहेको छ साथीहरू? सोह्रौँ योजना 85-86 सम्म चाहिँ कति हुने 21.4% बनाउने भन्ने चाहिँ योजना रहेको छ। अनि दीर्घकालीन सोच भनेको चाहिँ 9%मा झार्ने भनेर चाहिँ भनिएको छ। यो भयो प्राथमिक स्रोत।
द्वितीय स्रोतमा के पर्छ त साथीहरू? द्वितीय स्रोतमा त उद्योग पर्ने भयो, विद्युत पर्ने भयो है, उद्योग, विद्युत अनि ग्यास भयो अनि उत्पादन। यो चाहिँ हाम्रो द्वितीय स्रोतमा पर्छ साथीहरू। द्वितीय स्रोतमा चाहिँ अब आर्थिक सर्वेक्षण अनुसार चाहिँ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ लगभग लगभग 12.37% चाहिँ उद्योगको रहेको छ है, 37% चाहिँ उद्योगको रहेको छ। अनि आर्थिक यो सोह्रौँ योजना अनुसार चाहिँ कति छ त साथीहरू? 15.2% चाहिँ सोह्रौँ योजनामा रहेको छ भने दीर्घकालीन सोच अनुसार चाहिँ 30% भनेको छ। अथवा नेपालको चाहिँ अब दीर्घकालीन सोच अथवा नीति कस्तो रहेको छ त, यो द्वितीय स्रोतको वृद्धि गर्ने भन्ने चाहिँ लक्ष्य रहेको रहेछ। अनि तृतीय स्रोतमा चाहिँ के पर्छन् त साथीहरू? पर्यटन पर्यो साथीहरू, व्यापार पर्यो, अनि शिक्षा है, कृषि त पर्दैन, शिक्षा भयो, स्वास्थ्य भयो, अनि सरसफाइ अनि अन्य कुराहरू पर्छन् साथीहरू। अब सेवा क्षेत्रको कुरा गर्नुहुन्छ भने त अहिले त 60% जिडिपी यसैले उगडेको छ, 60.01%। अब 63.4% चाहिँ के छ सोह्रौँ योजनामा छ भने 61%मा झार्ने भनेर चाहिँ हाम्रो के छ त दीर्घकालीन लक्ष्य रहेको छ। सो यो मैले जुन कुराहरू यहाँ लेखाइदिएको छु यो एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू, यो कुरा दिमागमा राख्नुहोस्। साथै तपाईँले अर्को कुरा पनि छ साथीहरू, विप्रेषणको कुरा पनि याद गर्नु होला साथीहरू। विप्रेषण भनेको रेमिटान्स नै हो है साथीहरू। विप्रेषणको कुरा गर्दाखेरि चाहिँ फागुनसम्म 2081-82 को अथवा 2000 फागुन के अरे विप्रेषणको कुरा गर्दाखेरि चाहिँ कति छ त 11 खर्ब 91 अर्ब है, 11 खर्ब 91 अर्ब चाहिँ नेपालमा विप्रेषण भित्तिएको रहेछ भनेर चाहिँ हाम्रो यो तथ्याङ्कले देखाउँछ। ल यो कुरा सार्नुहोस् त। अब हामीले चाहिँ क्षेत्र मात्रै पढेर पनि हुँदैन साथीहरू, उपक्षेत्र पनि पढ्नुपर्छ है। क्षेत्र मात्रै पढेर हुँदैन, उपक्षेत्र पनि पढ्नुपर्छ। आज हामी अब आर्थिकसँग सम्बन्धित कुराहरू आज गर्छौँ, भोलिबाट चाहिँ हामी वित्तीयतर्फ जान्छौँ है। आज चाहिँ हामी यो आर्थिकभरि सक्छौँ। ल अब हामी चाहिँ यो प्राथमिक क्षेत्र, यिनी क्षेत्रहरूको वर्गीकरण गरौँ है। ल वर्गीकरण गरौँ, रोक्नुहोस् त साथीहरू। ओके, सो अब वर्गीकरण गरौँ है त। सबैभन्दा पहिला प्राथमिक, प्राथमिकमा त अब कृषि क्षेत्र एउटा पर्यो, गैर कृषि एउटा, खनिज एउटा पर्छ साथीहरू है। प्राथमिक त कृषि पर्छ साथीहरू, कृषिको कति छ? अब प्राथमिकको जम्मा कति छ? जम्मै हेरौँ न त पहिला। टोटल कति छ साथीहरू? प्राथमिकको टोटल कति छ? 25.62 62। कृषिको कति छ? कृषि क्षेत्रको योगदान कति छ? अब यो कृषि, पशुपालन, मत्स्यपालन, वन सबै पर्छ है साथीहरू यसमा। 25.16% रहेको छ भने गैर कृषि भयो अर्को। गैर कृषि त नभनौँ, खानी भनौँ है, प्राथमिक स्रोत अथवा खानी भनौँ। खानीबाट कति छ त? 0.46% रहेको छ। अब प्राथमिक भयो, द्वितीय स्रोतमा जाउँ। द्वितीय स्रोतमा जाउँ। द्वितीय स्रोतको चाहिँ टोटल जम्मा कति छ त? जम्मा साथीहरू 12.37% जम्मा रहेको छ। अब यसमा हेर्दै हुनुहुन्छ भने उद्योगबाट उत्पादनमूलक उद्योग है, उद्योगबाट कति छ साथीहरू? उद्योगबाट 4.98% छ, 4.98% रहेको छ। अनि विद्युत ग्यास तथा अन्य आपूर्ति क्षेत्र भनौँ न, विद्युत ग्यासहरू आपूर्ति क्षेत्र भन्न मिल्यो होइन, यसलाई मिल्छ कि मिल्दैन? ऊर्जा आपूर्ति क्षेत्र भनौँ न ल, नर्मली बुझ्दाखेरि यसमा चाहिँ विद्युत ग्यास अनि अन्य कुराहरू पर्छन् है, विद्युत ग्यासहरूका कुराहरू भनौँ न। ऊर्जा आपूर्ति, ल ऊर्जा आपूर्तिको कुरा गर्नुहुन्छ भने चाहिँ कति छ त साथीहरू? ऊर्जा आपूर्ति 1.73% रहेको छ। अनि त्यो पछाडि निर्माण क्षेत्रको कति छ त? निर्माण 5.24% रहेको छ। अनि पानी ढल अनि पुनरुत्पादन क्रियाकलापहरू हुन्छन्, जस्तो कि पानी ढललाई के भन्यो साथीहरू? ढल अनि अर्को के भन्यो? पुनः उत्पादन। पानी ढल पुनः उत्पादनको कति छ साथीहरू? 0.42% रहेको छ। यस्तो प्रकारको चाहिँ नेपालको यो क्षेत्र रहेको छ। अब सेवा क्षेत्र, सेवा क्षेत्र ठुलो छ साथीहरू, एकदमै ठुलो छ। सेवा क्षेत्र कति छ साथीहरू? 62.01% चाहिँ सेवा क्षेत्र रहेको छ। सेवा क्षेत्रको कुरा गर्नुहुन्छ भने त थोक तथा खुद्रा व्यापार है, थोक तथा खुद्रा व्यापार सबै प्रकारका, अनि गाडी मोटरसाइकल मर्मत, गाडी मोटरसाइकल मर्मत भनौँ न, गाडी मोटरसाइकल मर्मतबाट चाहिँ कति छ त? 14.55% रहेको छ। अब आवासको कुरा गरौँ है, आवास र भोजन, जसलाई चाहिँ हामी रेस्टुरेन्ट पनि भन्न सक्यौँ सजिलो है। आवास र भोजनबाट कति छ त साथीहरू? 2.43% रहेको छ। अब यातायात अथवा भण्डारको कुरा गरौँ, यातायातको कुरा गर्नुहुन्छ भने 7.2% रहेको छ, 7.20। अनि अर्को के हुन्छ के अरे कम्प्युटर र सूचना, कम्प्युटर सूचनाको कति छ? कम्प्युटर सूचनाको कति छ? कम्प्युटर सूचनाको एक पोइन्ट कति छ? 1.94% हो कि यही हो। अनि त्यो पछाडि अर्को हामी के भन्न सक्छौँ त साथीहरू? बैङ्क, वित्तीय क्षेत्रको त ठुलो छ साथीहरू, 6.65% रहेको छ है। अनि सेवाका क्रियाकलापहरू भयो। अनि के छ त? प्रशासन, रक्षा र सुरक्षा, प्रशासन रक्षा सुरक्षातर्फ कति छ त साथीहरू? 8.72% रहेको छ। अब अन्य स्वास्थ्यको कुरा गरौँ, स्वास्थ्यको 1%, स्वास्थ्यको कति छ साथीहरू? 1% रहेको छ। सो यति कुराहरू छ। यो कुरा पनि सार्नुहोस् त ल छिटो। के लेख, के लेखाउँछ, के लेखाउँछ भन्ने लाग्यो होला होइन साथीहरू तपाईँहरूलाई? यस्तै छ साथीहरू, के पढ्नुपर्छ त्यही त म आर्थिक पढ्दै पढ्दैन कहिले भने, मलाई मनै पर्दैन आर्थिक खण्ड है। यदि तपाईँलाई यो आर्थिकको नोट चाहिन्छ भने साथीहरू के गर्नु होला भनेको त कोडहरू टिप्नु होला है साथीहरू। म एक दिन यही आर्थिक खण्डकै बिचमा कोड भनिदिन्छु, अनि त्यही कोडबाट म तपाईँलाई आर्थिकको नोट प्रोभाइड गरिदिन्छु टपिक सकिएको दिनमा है। अहिले चाहिँ पाउनुहुन्न, टपिक सकिए पछाडि पाउनुहुन्छ। ल भयो साथीहरू, नेक्स्टमा जाउँ। अब वैदेशिक मुद्रा र व्यापार भनेको छ साथीहरू, त्योभन्दा पहिले एउटा कुरा छुट्यो कि यहाँनिर पर क्यापिटल इन्कम छुट्याएको छ साथीहरू। म यहीँनिर लेखाइदिन्छु है साथीहरू, यहीँनिर सानो छ, थोरै छ लेखाइदिन्छु। पर क्यापिटल इन्कम भन्छ साथीहरू, यो हाम्रो छुटेको थियो, यो लेखाइदिन्छु है त म। पर क्यापिटल इन्कमको कुरा गर्नुहुन्छ भने बागमती प्रदेशको बढी छ, सुदूरपश्चिमको कम छ है, नै कर्णालीको कम छ। बागमतीको बढी छ, सुदूरको कम छ, सुदूरको कम छ है। यो कुरा याद गर्नु होला, बागमतीको बढी छ, सुदूरको कम छ है पर क्यापिटल इन्कम। यो कुरा भयो। अनि के छ त? नै सरी साथीहरू है, मैले गलत लेखेँ कि। पर क्यापिटल इन्कम के अरे प्रदेशको हेर्दाखेरि चाहिँ पर क्यापिटल इन्कम के छ? एकछिनै साथीहरू, मलाई कन्फ्युज भएँ। बढी त बागमती नै छ साथीहरू, बागमतीको पर क्यापिटल इन्कम बढी छ साथीहरू। लगभग कति छ त साथीहरू? 2601 छ, 2601 डलर रहेको छ साथीहरू। अनि लो त मधेसमा भनेको छ, मधेस हो र साथीहरू? होला, मधेस नै हो जस्तो लाग्छ, मधेसकै नै होला होइन साथीहरू? एकचोटि कन्फर्म गर्नुहोस् त साथीहरू। भयो है। अर्को कुरा याद गर्नु होला साथीहरू, तपाईँले चाहिँ GNP per capital, GNP per CAPITAL, GNP per capital कति रहेको छ साथीहरू? जिएनपी पर क्यापिटल कति रहेको छ त? 1517 रहेको छ। अनि खर्चयोग्य इन्कम है, खर्चयोग्य इन्कमको कुरा गर्दाखेरि चाहिँ total disposable income TGP per capital, total disposable amount है, टिजिआई लेखाएको छु मैले। डिस्पोजेबल इन्कम को कुरा गर्दाखेरि चाहिँ यसको कति रहेको छ त? 1940 होला, 1940 नै हो। अनि जिडिपी पर इन्कम के अरे per capital, GDP per capital कति छ? जिडिपी पर क्यापिटल कति छ त साथीहरू? 1496 छ है। ए किन लेख्दैन कि फेरि, 1496 रहेको छ है। यी कुराहरू याद गर्नु होला, पर क्यापिटल इन्कम अनि मधेसको पनि भनिदिए साथीहरू, सबैभन्दा कम मधेसमै रहेछ भनेर भनेको छ है। अनि जिडिपीको म योगदान पीमा बढी योगदान गर्ने कति छ? बागमती छ। बागमतीको कति छ? 36.5% रहेको छ। कम त कर्णाली हुनुपर्ने, कर्णालीको बढी हो, कम छ, के गर्नु अब? 4.19% रहेको छ है। सो यति जानकारीहरू हेर्नु होला साथीहरू। मैले गज्याङ गुजुङ त भयो, केही भएन है साथीहरू, ध्यान दिनु होला है। अब चाहिँ अब वैदेशिक मुद्रा र व्यापारको कुरा छ साथीहरू। फरेन एक्सचेन्ज के अरे फरेन एक्सचेन्जको कुरा गरौँ अनि रेमिटान्स इन्फ्लोको कुरा गरौँ है। रेमिटान्स इन्फ्लोको कुरा गर्दाखेरि आर्थिक सर्वेक्षण 2081-82 हेर्नुपर्छ हामीले। कहिलेको हेर्ने त साथीहरू? आर्थिक सर्वेक्षण 2081-082 को हेर्नुपर्छ। आर्थिक सर्वेक्षण 2082 अनुसार चाहिँ वैदेशिक मुद्रा है, वैदेशिक मुद्रा कति रहेको छ भनेर भनेको छ साथीहरू। वैदेशिक मुद्रा कति रहेको छ साथीहरू? 24 खर्ब 92 अर्ब। अब डलरमा भन्नुहुन्छ भने त 17 डलर हुन्छ, के अरे 17.27 बिलियन डलर, बिलियन डलर चाहिँ रहेको छ। अब यो कुरा गर्दाखेरि चाहिँ अब हाम्रो यो चाहिँ वैदेशिक मुद्रामा चाहिँ यो जम्मा भएको मुद्रा रहेको छ साथीहरू। अब यो मुद्राको कुरा गर्दाखेरि चाहिँ यो मुद्रा भण्डारण जुन छ नि हाम्रो नेपालको जुन यो मुद्रा भण्डारण छ नि साथीहरू 24 खर्ब, अब यसको कुरा गर्दाखेरि चाहिँ कति छ त साथीहरू? 17.2 लगभग 17.2 है, 17.2 महिनाको लागि चाहिँ आयात गर्न पुग्छ साथीहरू, महिनाको लागि आयात।
17.2 महिनाको लागि आयात गर्न पुग्छ साथीहरू। अब 14 महिनाको लागि चाहिँ के हुन्छ? 14 महिनाको लागि चाहिँ सामान तथा सेवा आयात गर्न सक्छ, सेवा आयात गर्न पुग्छ है। अब वैदेशिक मुद्रा कोषमा यो जम्मा भएको रकमहरू है साथीहरू, ध्यान दिनु होला। वैदेशिक मुद्रा भने पनि वैदेशिक मुद्रा कोषमा जम्मा भएको रकम भने पनि एउटै एउटै हो, कुरा अलिक बुझेर गर्नु होला है साथीहरू है। म यसलाई त्यति राम्रोसँग बुझाउन सक्दिनँ कि मसँग क्यापेसिटी छैन यसको, किनभने आर्थिक भनेको मेरो लागि अलि डिफ्रेन्ट विषय हो कि म आर्थिक खासमा आफूले पनि पढ्दैन र अरूलाई पनि पढ्नुहोस् भनेर चाहिँ सजेसन म दिँदैन, तर पढ्नु चाहिँ पर्छ साथीहरू, तर नम्बर आउँछ नि त फेरि यहीँदेखि, समस्या त्यहाँ छ कि। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यसै सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भन्दाखेरि 7 महिनाको लागि भण्डार न्यूनतम राख्नुपर्ने भनेर भनेको छ। भण्डार मिनिमम राख्नुपर्ने, यो भण्डार राख्नुपर्ने चाहिँ व्यवस्था रहेको छ साथीहरू है। अब नेपालमा वैदेशिक मुद्राको मुख्य स्रोत भनेको चाहिँ विप्रेषण हो है। वैदेशिक मुद्राको मुख्य स्रोत कुन हो त? स्रोत भनेको त विप्रेषण हो साथीहरू है। अब 81 भए कुल विप्रेषण मैले तपाईँलाई अघि पनि भनेको थिएँ साथीहरू है। रेमिटान्स र विप्रेषणको कुरा थोरै फरक छ साथीहरू। कुल विप्रेषणको कुरा गर्नुहुन्छ भने 17 खर्ब 23 अर्ब रहेको छ। अब रेमिटान्स विप्रेषणको कुरा गर्दाखेरि चाहिँ अब यो जुन 17 खर्ब 23 अर्ब छ नि साथीहरू, यो कुरा गर्दाखेरि चाहिँ जिडिपीको कति हो त साथीहरू? 28.6% जिडिपीको हो साथीहरू। अनि वार्षिक वृद्धि दर कति भइरहेको छ साथीहरू? वृद्धि दर कति भएको छ त? 19.2% वृद्धि दर रहेको छ है साथीहरू। यो कुरा याद गर्नुहोला। यो भयो हाम्रो वैदेशिक मुद्रा कोषमा जम्मा भएका रकमहरू अथवा वैदेशिक मुद्राको कुराहरू है। मैले यहाँनिर के लेखेँ, वैदेशिक मुद्रा कोष है, के भयो कलम, यो कोषमा जम्मा भएको रकम है। मैले फेरि अब तपाईँहरूले वैदेशिक मुद्रा भनेर के हो के हो भनेर बुझ्नु होला। फेरि वैदेशिक मुद्रा भनेको विदेशको डलर भनेर बुझ्नु होला, होइन साथीहरू है। यो वैदेशिक मुद्रा कोषमा चाहिँ अथवा वैदेशिक रूपमा चाहिँ जम्मा गरेको अथवा रिजर्भ राखिएको रकम भनेर यसलाई बुझिन्छ है साथीहरू। अब रेमिटान्स इन्फ्लोको बारेमा पनि मैले तपाईँलाई भनिदिइसकेँ साथीहरू। अब तपाईँले एक दुईवटा अन्य टर्महरू छन् साथीहरू, ती टर्महरू तपाईँले याद गर्नुपर्छ है। तपाईँले अन्य टर्महरू याद गर्नुपर्छ। एउटा छ शोधान्तर स्थिति भनेर याद गर्नुपर्छ। शोधान्तर स्थिति भन्छ साथीहरू। यो भनेको के हो भन्दाखेरि कुनै पनि देशले चाहिँ निश्चित समयमा विदेशी मुद्रा देशभित्र आएको र गएको सम्पूर्ण रेकर्डलाई जनाउँछ साथीहरू है। यो चाहिँ आएको र गएको पनि जनाउँछ र यसमा चाहिँ विप्रेषण पनि जोडिन्छ साथीहरू है। अब यसले के भन्छ साथीहरू, अब नेपालको शोधान्तर स्थिति कति छ त साथीहरू? 3 खर्ब 10 अर्ब बचत रहेको छ है। यो चाहिँ के छ त, बचतको कुरा गर्दाखेरि चाहिँ 3 खर्ब 10 अर्ब जति चाहिँ बचत रहेको छ, शोधान्तर स्थिति भनेको छ। अनि चालु खाता भन्छ साथीहरू, कुनै पनि देश वा नागरिकले निश्चित समयमा सामान भयो, सेवा भयो, लाभांश भयो, ब्याज र आदि कुरा चाहिँ विदेशी मुद्रामा देशमा आएको र गएको सम्पूर्ण रेकर्ड हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त, चालु खाता भन्छौँ साथीहरू। चालु खातामा कुरा गर्दाखेरि चाहिँ बचत कति छ त? चालु खातामा बजेट 1 खर्ब 80 अर्ब बचत रहेको छ। अब यो पनि हाम्रो बचत हो है साथीहरू। अब शोधान्तर भनेको के रहेछ साथीहरू? शोधान्तर भनेको विदेशी मुद्रा देशभित्र आएको र गएको सम्पूर्ण रेकर्डलाई चाहिँ के भनिन्छ, यो शोधान्तर भनिन्छ साथीहरू है। अनि चालु खाता भनेको के रहेछ त, अब निश्चित समयमा चाहिँ कुनै पनि देशबाट अथवा सामान, सेवा, लाभांश, ब्याज आदि चाहिँ विदेशी मुद्रामा देशमा आएको अथवा गएको छ भन्दा त्यसलाई के भनिन्छ त, चालु खाता भनेर भनिन्छ। अब बचत कति रहेछ? 3 खर्ब शोधान्तर रहेछ, चालु खातामा 1 खर्ब चाहिँ रहेछ। यति कुरा तपाईँले ध्यान दिनु होला साथीहरू।
अब भोलि चाहिँ हामी भोलिबाट हाम्रो कुन कुन टपिक छ म भनिदिन्छु है त। अब भोलिबाट हामीले पढ्नुपर्ने भनेका चाहिँ के के छन् टपिकहरू सर र यहीँ हेर्नुहोस् है त। बैंक तथा के अरे बैंक तथा वित्तीय संस्थाहरू छ, कृषि सिँचाइ तथा कृषि गणना छ, अनि उद्योग क्षेत्र र औद्योगिक नीतिहरूसँग सम्बन्धित छ, आर्थिक गणना र वैदेशिक लगानी, सार्वजनिक संस्थान, व्यापार, पर्यटन, ऊर्जा, सञ्चार, यातायात लगायतका विषयवस्तुहरू छन् साथीहरू। अलि ठुलो विषयवस्तु छ है यसमा। ओके, सो मैले तपाईँलाई जति सक्दो धेरै राम्रो दिने प्रयास गर्ने हो साथीहरू है। म तपाईँलाई सुरुमै अब भनिदिन्छु साथीहरू, अब आजको सेसन चाहिँ सकियो साथीहरू है, आजको सेसन यति नै हो। तर म तपाईँलाई सुरुमै भनिदिन्छु साथीहरू, मसँग यो आर्थिकलाई पुरै एक्सप्लेन गर्न सक्ने क्यापासिटी छैन साथीहरू, तर पनि म दिन चाहिँ दिन्छु साथीहरू, म तपाईँलाई सबै जानकारीहरू दिन्छु। र तपाईँले चाहिँ अब गर्नु के पर्छ भन्दाखेरि चाहिँ यो भयो छोडिदिनुहोस् है। तपाईँले गर्नु चाहिँ के पर्यो भन्दाखेरि डाटाहरू क्रस म्याच चाहिँ गर्नुपर्छ साथीहरू है। तपाईँले डाटाहरू एकदमै क्रस म्याच गर्दै पढ्दै गर्नुपर्छ। मैले तपाईँलाई एउटा डाटा भनिदिन्छु, इन्टरनेटमा गएर फ्याट्ट सर्च गरिहाल्ने, त्यस्तो तरिकाको तपाईँको ह्याबिट चाहिँ बसेको हुनुपर्छ है, नत्र तपाईँलाई गाह्रो पर्छ साथीहरू। मलाई चाहिँ केही हुँदैन है, किनभने म त हेर्दैन यो आइक्यू के अरे यो खण्ड। यति हो साथीहरू। म तपाईँलाई मेरो उद्देश्य के हो भन्दाखेरि म चाहिँ तपाईँलाई गलत नपढाउँ साथीहरू है, म तपाईँलाई गलत पढाउँदैन, तर त्यो लेभलको तपाईँलाई जुन चाहिन्छ त्यो लेभलको म दिन नसक्छु है यो आर्थिक खण्डबाट। विज्ञान प्रविधि अरू हुन्थ्यो भने त म तपाईँलाई पानी बनाइदिन्थेँ। विज्ञान प्रविधिमा एक दुईचोटि हेरेपछि तपाईँलाई पुरै विज्ञान प्रविधि नै क्लियर हुने तरिकाले म तपाईँलाई पढाइदिन्थेँ। तर के गर्नु, विज्ञान प्रविधि त्यति जस्तो सजिलो छैन आर्थिक खण्ड साथीहरू है। त्यही भएर आर्थिक खण्डमा चाहिँ प्लिज साथीहरू, अब त्यति खतरा त म सक्दैन होला, तर पनि तपाईँलाई बेटर चाहिँ दिने प्रयास गर्नेछु। सो केही डाटाहरू मिस्टेक हुन सक्छन् अथवा तपाईँले इन्टरनेटबाट क्रस चेक गर्ने, तपाईँहरूको बुकमा के डाटाहरू छ है। अनि तपाईँले चाहिँ एउटा म तपाईँलाई रिक्वेस्ट के गर्छु भन्दाखेरि यदि तपाईँहरू कोही साथीहरू हुनुहुन्छ भने मैले प्रमोसन गर्न खोजेको होइन है साथीहरू, पैसा तिराएर अथवा मैले पैसा खाएर प्रमोसन गरेको होइन साथीहरू। तपाईँले यस्तो प्रकारको एउटा बुक पाउनुहुन्छ टङ्क केसी सरको है। यो टङ्क केसी सरको चाहिँ यस्तो प्रकारको आधारभूत सामान्य ज्ञान भन्ने तपाईँले एउटा बुक पाउनुहुन्छ साथीहरू है। यो गुडविल पब्लिकेसनबाट प्रकाशन हुन्छ, टङ्क केसी सरको यो बुक छ। यो बुकमा चाहिँ विशेष गरी करेन्ट अफेयरका कुराहरू एकदमै राम्रोसँग अरेन्ज वेल म्यानेज्ड हुन्छ साथीहरू। सो मैले चाहिँ यो 18औं संस्करण किनेको थिएँ, पोहोर किनेको साथीहरू। यो साल 19औं संस्करण आएको होला। यदि तपाईँले बजारमा 19औं संस्करण भेट्नुहुन्छ भने लगभग 450को रेन्जमा चाहिँ तपाईँहरू प्राप्त गर्नुहुन्छ, एकदमै राम्रो हुन्छ साथीहरू। टङ्क सरको म ठुलो किताब त मैले हेरेको छैन र म त्यसलाई रेफर पनि गर्दैन, मित्र सरको राम्रो छ मन लाग्छ मलाई। तर यदि तपाईँहरू चाहिँ कसैलाई अब चाहिएको छ है यस्तो प्रकारको छोटो मिठो, किनभने यसमा चाहिँ के छ भन्दाखेरि विषयवस्तुहरू एकदमै वेल म्यानेज गरेर करेन्ट अफेयरलाई चाहिँ जोडिएको छ क्या साथीहरू। करेन्ट अफेयरका एकदमै के अरे नवीनतम कुराहरू छन् नि, जस्तो कि यता हेर्नुहोस् न, यस्तो प्रकारका हेर्नुहोस् त यहाँ देखिन्छ साथीहरू। यस्तो प्रकारका चाहिँ रोचक एवं नवीनतम सामान्य ज्ञान भनेर चाहिँ एक नम्बरमा छ कि। यसमा चाहिँ के छ भन्दाखेरि एकदमै धेरै इन्ट्रेस्टिङ जानकारीहरू छन् जुन चाहिँ इम्पोर्टेन्ट हुन्छ लोकसेवा पढ्ने साथीहरूको लागि। यदि तपाईँहरू पैसा खर्च गर्न सक्नुहुन्छ भने गर्नुहोस्, गर्न सक्नुहुन्न भने नगर्नुहोस् है साथीहरू, पैसा ओभर खर्च गर्नुहुन्न, नचाहिने कुरामा खर्च नगर्नुहोस्। सो त्यो चाहिँ मैले तपाईँलाई रिक्वेस्ट गरेँ। सो यदि तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने भिडियोलाई लाइक गर्ने होला, फलो गर्ने होला, के के कमेन्ट गर्ने होला, सब्सक्राइब गर्ने होला, त्यो चाहिँ तपाईँहरूलाई नेसेसरी नै छ। यदि तपाईँहरू पुराना साथी जसले रेगुलर हेर्नु भएको छ र जसले चाहिँ मलाई यो भन्नुभएको थियो नि आर्थिक खण्ड गराउनुहोस् गराउनुहोस् भनेर भन्नुभएको थियो नि, त्यहाँहरूलाई प्लिज रिक्वेस्ट गर्छु, तपाईँहरूको लागि मैले यत्रो दुःख गरिरहेको छु, तपाईँहरू भिडियोलाई सेयर गरिदिनु होला है। ओके साथीहरू, ठिक छ, आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।